13 को 16औं वार्षिक साधारण सभाको कार्यक्रम सञ्चालनको लागि यहाँहरूको माझमा रहेको छु म कार्यक्रम सञ्चालक सञ्जय दुवाडी। तपाईहरू सम्पूर्णलाई म यो हात्ती काउन्टर बैरिया खेल मैदानमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व राजु प्रसाद सिलवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान प्रकट गर्नुहोला। अध्यक्षज्यूको अनुमति लिएर म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि खैरहनी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष हाम्रा अभिभावक आदरणीय व्यक्तित्व कुल प्रसाद भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। व्यक्तित्वहरूलाई ब्याज र फूलमालाले स्वागत गरिदिनु हुनको लागि कुमरोज मध्यवर्ती सामुदायिक वनका सचिव आदरणीय सावित्री चौधरी र कोषाध्यक्ष आदरणीय कालिका रायमाझीज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न हुनको लागि खैरहनी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हाम्रा अभिभावक आदरणीय व्यक्तित्व केदारनाथ पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न हुनको लागि खैरहनी नगरपालिकाका कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व दुखीराम दराईज्यूलाई म सविनय अनुरोध गर्दछु। मेरो आवाज सुनेर बस्नुभएको छ भनेदेखि तपाईँ सम्पूर्णलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र हामीले उद्घोष गरेको, हामीले बोलाएका हाम्रा विशिष्ट पाहुनाहरू यहीँ हुनुहुन्छ भने पनि कृपया अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। खैरहनी 12 खैरहनी नगरपालिकाका कार्यपालिका सदस्य आदरणीय दुखीराम दराईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न हुनको लागि बुढी राप्ती उपभोक्ता समितिका उपाध्यक्ष, अध्यक्षको कार्यव्यस्तताले आउन पाउनु भएको छैन, उहाँको प्रतिनिधित्व गर्दै उपाध्यक्ष एवं निर्वाचन संयोजक कुमरोज मध्यवर्ती सामुदायिक वनको भर्खरै निर्वाचन सम्पन्न भएर नयाँ कार्य समिति यहाँको माझमा आएको छ। यसका निर्वाचन संयोजक प्रेमबहादुर केसीजीलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। अधिकृत आदरणीय शान्त मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मैले यतै देखिरहेको थिएँ, कृपया अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि म खैरहनी नगरपालिका वडा नम्बर 13 का वडा सदस्य जीवन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी नारायण देवी परियारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसैगरी खैरहनी 13 का वडा सदस्य शिवप्रसाद भूषालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी खैरहनी 13 का वडा सदस्य आदरणीय मनमाया तमाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि खैरहनी 12 का वडा सदस्य आदरणीय श्याम प्रसाद रेग्मीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी एकला महतोज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अनिता चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी श्रीमाया नेपालीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणको लागि अगाडि निम्ताउन चाहन्छु खैरहनी साबिक कुमरोज गाविसका नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधिलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका पार्टी प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पार्टी प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्टी प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा समाजवादीका पार्टी प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कुमरोज मध्यवर्ती सामुदायिक वनको निर्वाचनमा अहोरात्र खटिनु भएको थियो, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि म सामाजिक व्यक्तित्व कृष्णलाल चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि म प्रखर भागवत वाचक यस ठाउँका गहना बालकृष्ण अर्यालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख राजकुमार गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म सीबीएपीयूका अध्यक्ष हेम गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष तेज प्रसाद बर्तौलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि कुमरोज मध्यवर्ती सामुदायिक वन यसै गरी अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कल्याण प्रसाद लटौलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म मुस्कान महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अम्बिका तिमल सिन्हाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म प्रहरी चौकी गवैका इन्चार्जज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि छिमेकी सामुदायिक वनहरूबाट बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष भुवनेश्वर चौधरी बिपीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि जनकौली मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जोगेन्द्र चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म कुचकुचे मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म वनदेवी मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म राप्ती मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूलाई पनि म सविनय अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म कण्ठेश्वरी मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म क्षेत्रीय होटल संघ सौडाका अध्यक्ष ओम पाण्डेज्यूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म रेवान सौडाका अध्यक्ष ध्रुव गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म माध्यमिक विद्यालय गवैका अध्यक्ष सुधीर ढकालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म कफिया माविका अध्यक्ष आदरणीय प्रेम प्रसाद रेग्मीज्यूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म धर्मेश्वर आधारभूत विद्यालयका अध्यक्ष अम्बिका बराकोटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मैले पूर्व उद्घोष गरिसकेको छु। सामाजिक व्यक्तित्व आदरणीय कृष्णलाल चौधरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणका लागि दिव्य ज्योति आधारभूत विद्यालयका अध्यक्ष अक्कल बहादुर बोगटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म श्रीकृष्ण साना किसान आधारभूत विद्यालयका अध्यक्ष सूर्य नारायण पाठकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म कुमरोज स्वास्थ्य चौकीका प्रमुखज्यूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म केदारेश्वर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष रामबहादुर अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म गौरी शङ्कर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हरिप्रसाद उप्रेतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म ओम साइराम दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष भजानन्द चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि म ओम साईराम दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष कृष्णमणि अर्यालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसका गहना मृदुवासी आदरणीय भागवत वाचक गुरु बालकृष्ण अर्यालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि कुमरोज मध्यवर्ती सामुदायिक वनका सल्लाहकार सदस्यहरू सीता खत्रीज्यू, मोहन बहादुर बस्नेतज्यू, नन्दकिशोर चौधरीज्यू र आशाराम महतोज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका 13 नम्बरका संयोजक प्रेमबहादुर ढकालज्यू र 12 नम्बरका संयोजक पीताम्बर उप्रेतीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यति बेला हामी कुमरोज मध्यवर्ती सामुदायिक वनको 16औं वार्षिक साधारण सभाको साथमा यहाँको माझमा हामी रहेका छौँ। मैले उद्घोष गरेका सम्पूर्ण व्यक्तित्वहरू अगाडि हुनुहुन्छ भने कृपया ड्यासमा आएर आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यदि कोही भुल्नु भएको छ, छुट्नु भएको छ भने उद्घोष गरेका व्यक्तित्वहरू कोही आउनु भएको छ भनेदेखि कृपया मलाई आएर सुस्त साइडमा आएर मलाई सम्झाउनु होला। म यो अनुरोध, यो आग्रह पनि यहाँलाई गर्न चाहन्छु। यति बेला हामी 16औं वार्षिक साधारण सभाको साथमा यहाँको माझमा रहेका छौँ। पक्कै पनि तपाईँहरूलाई थाहा छ, हाम्रो कुमरोज मध्यवर्ती सामुदायिक वन ठाउँको गहना हो, यो ठाउँको सम्पत्ति हो। दिनौँ हजारौँ पर्यटकहरू कुमरोज मध्यवर्ती सामुदायिक वनको अवलोकन गर्नको लागि यहाँ आइरहँदाखेरि हामीले हामीलाई भाग्यमानी महसुस गरिरहेका छौँ। हामीले जोगाएर राखेको यो वनमा आज वार्षिक रूपमा लाखौँ पर्यटकहरू आएर अवलोकन गर्दै गर्दाखेरि हामी आर्थिक रूपमा पनि समृद्ध भएका छौँ। हाम्रो दिनचर्या पनि फेरिँदै गइरहेको छ। यति बेला उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुनको लागि कुमरोज मध्यवर्ती सामुदायिक वनका उपाध्यक्ष आदरणीय व्यक्तित्व भीमसेन थापाज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि खैरहनी नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष, विकास प्रेमी नेता र विकास प्रेमी नेता जनताको मनमुटुमा बस्न सफल हुनुभएका आदरणीय कुलप्रसाद भूषालज्यू र विशिष्ट अतिथि खैरहनी नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष केदारनाथ पन्तज्यू र विशिष्ट अतिथि बुढी रापति उपभोक्ता समितिका उपाध्यक्ष प्रेम केसीज्यू र उहाँ निर्वाचन सम्पन्न गर्ने निर्वाचन समितिका संयोजक पनि हुनुहुन्छ र विशिष्ट अतिथि पूर्वी सेक्टर सौराका संरक्षण अधिकृत शान्ता मगरज्यू र कार्यपालिका सदस्य र जनप्रतिनिधिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र मेरा यसका सरी यस कुमरोज मध्यवर्ती सामुदायिक वनका साथीहरू, परिषद सदस्य साथीहरू र खेलप्रेमी साथीहरू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण उपभोक्ता आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा यस कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह र भीमसेन थापाको तर्फबाट यहाँहरू सबैलाई स्वागत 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 नमस्कार स्वीकार्नुहोस्। खासै भनिरहनु पर्ने बोल्ने कुराहरू केही पनि थिएन। हामीले काम गर्न धेरै खोज्यौँ तर कहाँ गएर अड्किन्छ के हुन्छ अहिलेसम्म बुझ्न सकेका छैनौँ। अहिलेसम्म हामीले गरेको काममा एउटा भन्दा हामी सफल हुन सकेका छैनौँ, तर प्रयास हामीमा जारी छ र कहिले कहाँबाट मुद्दा खेप्नु परेको छ, कहिले कहाँ जानु परेको छ, यस साथीहरू सबैले अहिले हामीले भन्नै पर्ने हुन्छ। हाम्रो यस सामुदायिक वनले मुद्दा लागेर विभिन्न साथीहरूले मुद्दा हालेर यसमा खर्च भएको छ साथीहरू, 2-3 लाख रुपियाँ फकट्या पैसा गएको छ। यसमा पनि अब हामीले खबरदारी गर्नुहुन्छ सबै साथीहरूलाई। र अर्को कुरो छ, हामीलाई पूर्वी सेक्टर सौराहाका संरक्षण अधिकृतज्यूको सहयोगमा उहाँले सिफारिस गरेर हामीलाई चितवन राष्ट्रिय निकुञ्जले 90वटा जीप बिहान 45 बेलुका 45, बिहान 30 बिहान 30 थियो, फेरि 30 थप गरेर 90वटा बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। तर यसमा उहाँलाई म एउटै अनुरोध गर्न चाहन्छु, त्यो अनुरोध के हो भनेदेखि जुन हामीलाई उहाँले यति गरिदिनु भयो त्यसमा त हामी उहाँको वर्णन गर्न साध्यै छैन। फेरि पनि हामीलाई यो बिहान र बेलुका नभनिकन उहाँले दिनमा 90वटा गराइदिनुहुन्छ भन्ने आशाका साथ फेरि पनि म यहाँहरू तपाईँ सबैलाई यस कुमरोज मध्य सामुदायिक वन र म भीमसेन थापाको तर्फबाट यहाँ सबैलाई स्वागत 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 भन्दै म नमस्कार र यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
सुन्दर रमणीय देश नेपालमा रहेका छौँ। त्यसमाथि कुमरोज आफैमा प्रकृतिको काखमा विभिन्न जात जाति, दराई भोटे समुदाय, चौधरी समुदाय, यसै गरी गुरुङ तामाङ समुदाय, नेवारी समुदाय लगायत विभिन्न समुदायबाट हामी प्रतिनिधित्व गर्दै यहाँ आएका छौँ। विभिन्न सांस्कृतिक समुदायको प्रतिनिधित्व गर्दै आफ्नो जातीय पोसाकमा सजिएर आउनुभएका तपाईँ सम्पूर्णलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यति बेला हामी कुमरोज मध्यवर्ती सामुदायिक वनको 16औं वार्षिक साधारण सभाको साथमा यहाँको माझमा हामी रहेका छौँ। हामी सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा बाँधिने राष्ट्रिय गानमा हामी सरिक हुन गइरहेका छौँ। तपाईँ सम्पूर्णलाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
संरक्षणमा हरेक व्यक्तिले आफ्नो तर्फबाट अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ। संरक्षणको खातिर कतिको प्राण उत्सर्ग पनि भएको छ। उहाँहरूको सम्झनामा हामीले एक मिनट मौन धारणमा सरिक भइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। अगाडि गएर बिरुवा रोपेर यो कार्यक्रमको समुद्घाटन गर्नको लागि म अनुरोध गर्दै मैले पूर्व उद्घोष गरिसकेको थिएँ। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय होमनाथ सापकोटाजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कुमरोज मध्यवर्ती सामुदायिक वनले पक्कै पनि कुमरोज मध्यवर्ती सामुदायिक वनमा यात्रा गर्दै गर्दाखेरि मन अवलोकन गर्नको लागि हामीले एकपटक आमन्त्रण गर्नु हाम्रो दायित्व बनिरहेको छ।
समिति कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, खैरहनी नगरपालिका 12 र 13 चितवन, 16औं साधारण सभा सुरु भयो। धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको समुद्घाटन भइसकेको छ। हामीले बिरुवा रोपेर अनि अलिअलि गर्मी पनि बढिरहेको छ। अहिलेसम्म मौसमले साथ दिइरहेको छ। म हाम्रो कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेको छु म। र म कुमरोज मध्यवर्ती सामुदायिक वनको नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनुको लागि कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व राजु प्रसाद सिलवालज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यो असहज परिस्थितिमा साधारण सभा निम्त्याएका छौँ र साथीहरूले सफल बनाउनु भएको छ। म यसलाई वडाध्यक्षज्यू, सम्पूर्ण ड्यासमा आसीन साथीहरू, उपभोक्ताज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णलाई यसरी उपस्थित भएर हामीलाई सहयोग र साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले अहिले लगभग असार मसान्त आउन एक महिना मात्रै बाँकी छ। आज 26 गते भइसकेको छ र यो 4 दिन र त्यो बिचको 20-22 दिनमा 81-82 को सम्पूर्ण कामहरू गरेर भ्याउनु छ। यस कारणले हामी एक असाध्यै हतारमा छौँ। केही कामहरू भइसकेका छन्, केही कामहरू हुँदैछ। वडा चितवन राष्ट्र निकुञ्जको सहयोगमा हामी यो एक महिनाको बिचमा हामी वैशाखबाट आएर एक महिनाको बिचमा निकै नै कामहरू गरिसकेका छौँ। साथीहरूले त्यो देखिरहनु भएको छ होला। गेट अस्तव्यस्त छ, त्यो कङ्क्रिट वाल माथिको तारहरू अस्तव्यस्त छ, भित्रको घाँसे मैदान चाहिँ उपभोक्ताहरूलाई एकपल्ट देखाउनु पर्ने, अब एकैचोटि लान सकिन्न। घाँसे मैदान धेरै बनाएका छौँ अहिले हामीले, त्यसमा हामीलाई नगरले ट्र्याक्टर पठाएर सहयोग पनि गरेको छ। घाँसे मैदानको धेरै चित्तबुझो त भइसकेको छैन, त्यही नै यो अहिले चराहरूले बच्चा जन्माउने भएको कारणले गर्दा अहिले रोकेका छौँ। यो बिचमा प्राविधिक कारणले हामीले घाँसे मैदानलाई रोकेका छौँ, नत्र हाम्रो धेरै छ घाँसे मैदान बनाउनु पर्ने ठाउँहरू। ताल तलैया त्यस्तै गरी छ। धेरै कुराहरू हामीले गर्नुपर्ने छ यो एक महिनाको बिचमा र त्यसपछि पनि हामी कामहरू त गर्ने छौँ, तैपनि आर्थिक वर्षको बिचमा हामीले टुङ्ग्याएर गर्नुपर्ने कामहरू उपभोक्ता समितिको माझ धेरै छ र हामी त्यो गर्ने नै छौँ र यहाँहरूको साथ र सहयोगको अपेक्षाको पनि हार्दिक अनुरोध गर्दछु म। कुमरोज सामुदायिक वन आजको साधारण सभामा चाहिँ मैले धेरै लामोतिर गएन, किनभने यो इतिहास कोट्याउँदै गयो भने 15-20 मिनट आधा घन्टा अरू थपिन्छ। म विशेष गरी कुमरोज मध्यवर्ती सामुदायिक वनलाई सुरुवाती गर्न, यो चाहिँ एउटा त्यो सम्झनामा ल्याउन सुरुवात गर्नुभएको यसै गाविसका पूर्व अध्यक्ष स्वर्गीय गोलोक प्रसाद बराकोटी, वेदबहादुर गौतम, दानबहादुर दाहालको धेरै योगदान छ, उहाँहरूलाई सम्झिन चाहन्छु। र पछि पछि गएर धेरै अध्यक्षहरू म पनि भएँ, कृष्णलाल चौधरी, हिराबहादुर गुरुङ, थुप्रै साथीहरू अध्यक्ष निर्वाह गर्नुभयो। बालकुमार उप्रेतीको त्यस्तै योगदान छ। त्यस सबै साथीहरूलाई सम्झिन चाहन्छु र सबैमा हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। र म अब ढिलो नगरिकन, हामीसँग समय एकदमै कम छ, म ढिलो नगरिकन यहाँहरूमाझ 81-82, 81-80-81 को लेखा परीक्षण प्रतिवेदन मेरा लेखा संयोजकले अहिले प्रस्तुत गर्नुहुनेछ। म चाहिँ कुमरोज मध्यवर्ती सामुदायिक वन समूहको 16औं वार्षिक साधारण सभामा 81-82 को प्रस्तावहरू यहाँहरूमा राख्ने जमर्को गरेको छु र हामीसँग 31वटा प्रस्ताव छ। मैले सकेसम्म चाहिँ अतिथिज्यूहरूलाई चाहिँ त्यहाँ आसनमै उपलब्ध गराउनु भनेको थिएँ, कर्मचारी साथीहरू त्यहाँ गर्नुहोला। र म एकबाट सुरु गर्छु। यहाँहरूले म सरर पढ्ने मात्रै गर्छु अहिले, पछि बन्द सत्रमा अलिकति कुराहरू केही आएछ भने यहाँहरूले निकाल्नु होला र कुरा गरौँला। आबा 81-82 को लेखा परीक्षण सम्बन्धमा, आबा 81-82 को अनुमानित आय व्यय सम्बन्धमा, काठ दाउरा सङ्कलन तथा वितरण सम्बन्धमा, घाँसे मैदान निर्माण सम्बन्धमा, ताल तय निर्माण सम्बन्धमा, कार्यालय भवनमाथि ट्रस्ट निर्माण सम्बन्धमा, खानेपानी अनुदान सम्बन्धमा, सुत्केरी पोषण खर्च सम्बन्धमा, दाह संस्कार खर्च सम्बन्धमा, कंक्रिट वाल निर्माण सम्बन्धमा, मचान निर्माण तथा मर्मत सम्बन्धमा, इचनी नाकामा टिकट काउन्टर घर निर्माण सम्बन्धमा, वन्यजन्तुबाट घाइते तथा मृत्यु सम्बन्धमा, बालीनाली क्षति राहत सम्बन्धमा, कार्यालयको लागि कम्प्युटर प्रिन्टर तथा अन्य उपकरण खरिद सम्बन्धमा, इचनी नाकाको इचनी खोलामा कलमट निर्माण सम्बन्धमा, महोत्सव वन्यजन्तु सप्ताह प्रचार प्रसार सम्बन्धमा, निर्वाचन खर्च सम्बन्धमा, कम्प्युटर कर्मचारी नियुक्ति गर्ने सम्बन्धमा, दुग्ध अनुदान सम्बन्धमा, सामुदायिक विकास सम्बन्धमा, जीप सफारी बाटो स्तर उन्नति सम्बन्धमा, कफी सप र इचनी नाकामा 3D डिजाइनको सम्बन्धमा, विपन्न परिवारलाई इन्डक्सन चुलो अनुदान सम्बन्धमा, एम्बुलेन्स खरिद सम्बन्धमा, जीप खरिद सम्बन्धमा, साधन सभा सम्बन्धमा, कर छुट सम्बन्धमा, विधान संशोधन सम्बन्धमा, कार्ययोजना संशोधन सम्बन्धमा, ट्र्याक्टर खरिद सम्बन्धमा एउटा हामी 31वटा प्रस्तावहरू यहाँहरूमा मैले पढेँ र यसमा चाहिँ हामीले एउटा छुटाएका छौँ। हामीलाई कौतूहल लाग्दा लाग्दै पनि मेरो कार्यकालमा त्यो महादेव थानको पुलदेखि इचनी यो हात्ती काउन्टरसम्म एउटा तालको निर्माण गरेर, इचनी खोलालाई तालको निर्माण गरेर त्यहाँ डुङ्गा सैर गराउने, माछा पाल्ने, पर्यटन भित्राउनको लागि रमणीय ठाउँ बनाउने, त्यतिखेर हामीलाई सहयोग गर्नुहुने भैरव बोगटी, इन्जिनियर भैरव बोगटीले एउटा त्यो पनि इन्जिनियरिङ पनि गरेर दिइसक्नु भएको छ। अब त्यो सायद कार्यालयमा होला। त्यसलाई पनि हामी अर्को साधारण सभामा पास गराएर अर्को साधारण सभाहरूसँग छलफल गरेर त्यो पनि गर्ने जमर्कोमा छौँ। त्यसलाई चाहिँ हामीले यसमा राखेका छैनौँ, अहिले अर्को साधारण सभा गर्नेछौँ। अब 81-82 को अनुमानित आय व्यय विवरण पनि यहाँहरूमा राख्न चाहन्छु। पर्यटनबाट आम्दानी, जीप सफारीबाट आम्दानी 5 करोड, हात्ती प्रवेशबाट आम्दानी 30 लाख, डुङ्गा सहरबाट आम्दानी 5 लाख, नेपाली प्रवेशबाट 2 लाख, मचान टिकट बिक्रीबाट 5 लाख, कफी सप सामान बिक्रीबाट 60 लाख, जम्मा 6 करोड 2 लाख। काठ दाउरा वन पैदावार बिक्रीबाट काठ दाउराबाट 5 लाख, घाँस बिक्रीबाट 5 लाख, अनुदान आम्दानी 1,41,06,964 रुपियाँ। वन खर्चतर्फ वन व्यवस्थापन खर्च घाँसे मैदान निर्माण 3 लाख, ताल तलैया निर्माण 2 लाख, काठ दाउरा सङ्कलन 3 लाख। त परेमा म फेरि यस मञ्चमा यहाँहरूमा उपस्थित होला भन्दै म अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
गर्न चाहन्छु। नीति तथा कार्यक्रमसँगै वार्षिक बजेट प्रस्तुत गर्दै हुनुहुन्थ्यो कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय व्यक्तित्व राजु प्रसाद सिलवाल। तपाईँको साथमा तपाईँको माझमा यति बेला रहेका छौँ। बैरिया हात्ती काउन्टरमा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनको यस प्राङ्गणमा यो 16औं वार्षिक साधारण सभा भइरहेको छ। यति बेला म ढिलो नगरिकन लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न हुनको लागि कुमरोज मध्यवर्ती सामुदायिक वनका लेखा समितिका संयोजक आदरणीय व्यक्तित्व सूर्य प्रसाद भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वासलत हेर्नुहोला। 1,28,66,851 रुपियाँ 33 पैसा। नगद मौजाद हिसाब 2,30,96,056, 2,30,96,056 रुपियाँ 8 पैसा। पाउनुपर्ने हिसाब 1,11,03,255 रुपियाँ। सेयर लगानी हिसाब 4200 मात्रै। कोष लगानी हिसाब 2 लाख मात्रै। माल मौजाद हिसाब 1 करोड 52 लाख होइन सरी 15,02,787 रुपियाँ 80 पैसा गरी टोटल 4,74,23,150 रुपियाँ। पुँजी तथा दायित्व सापटी तथा भुक्तानी दिन बाँकी हिसाब 74,29,159 रुपियाँ हैन। अन्य दायित्व हिसाब 6,23,854 रुपियाँ। चालु कर दायित्व 50,04,687 रुपियाँ 62 पैसा। सञ्चित जगडा कोष 3,39,36,156 रुपियाँ 80 पैसा। सटाई हुन बाँकी चेक 4,29,151 रुपियाँ गरी जम्मा 4,74,23,150 रुपियाँ। यस वर्षको, गत वर्षको मैले यहाँ भनिनँ अहिले। सन्तुलन परीक्षणमा जाउँ अब एकचोटि। साना किसान कृषि सहकारी संस्था लिमिटेडको 280 र 67 खाता नम्बरबाट यो 29,86,186 रुपियाँ 37 पैसा। साना किसानको फेरि अर्को एकाउन्टमा 483 र 63 नम्बर एकाउन्टबाट 1,78,76,651 रुपियाँ 17 पैसा। सौरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा 19,09,287 रुपियाँ 97 पैसा। राष्ट्रिय वाणिज्य ब्याङ्क रत्ननगर शाखा 1741 रुपियाँ 21 पैसा। अन्नपूर्ण मध्यवर्ती सहकारी संस्था लिमिटेड 12,854 रुपियाँ। लक्ष्मी ब्याङ्क पर्सा शाखा 17,09,778 रुपियाँ। साना किसान कृषि सहकारी संस्था लिमिटेडमा मुद्दतीमा 1 लाख रुपियाँ छ। नगद मौजात 20,09,625 रुपियाँ 36 पैसा। वन पैदावार सङ्कलन खर्च 91,966 रुपियाँ। वन संरक्षण प्रबन्धन तथा व्यवस्थापन खर्च 14,23,164 रुपियाँ। सामुदायिक विकास खर्च 81,56,690 रुपियाँ। पर्यटन प्रवर्धन विकास कार्यक्रम खर्च 96,06,421 रुपियाँ। कार्यालय सञ्चालन खर्च 1,55,000 1,15,000 सरी 1,15,05,143 रुपियाँ। कर्मचारी खर्च 46,56,016 रुपियाँ। पाउनुपर्ने तथा पेस्की हिसाब 1,11,03,255 रुपियाँ। सेयर तथा सुरक्षण लगानी हिसाब 4200। कोष लगानी हिसाब 2 लाख। स्थायी सम्पत्ति विवरण 1,37,49,266 रुपियाँ 98 पैसा। अन्तिम माल मौजात 15,02,787 रुपियाँ 80 पैसा। पाउनुपर्ने हिसाब तथा पेस्की पुरानै हिसाब छ। बायोग्यास धरौटी 20,000। सिगरा महतो 980 रुपियाँ। रोशनबहादुर कुँवर 2,250। टेलिफोन शुल्क 20,626 रुपियाँ। कारी चौधरी 2200। चुडाबहादुर बोगटी 6200। युनाइटेड हात्ती व्यवस्थापन समिति 20,400। विश्वम्बर चौधरी 1,10,000। मावि गवई 2,160। भीमबहादुर श्रेष्ठ 1,020 रुपियाँ। कुमरोज हात्ती व्यवस्थापन समिति 7,220 रुपियाँ। सपना भिलेज 2,13,000। गोविन्द दुवाडी 1,59,304 रुपियाँ 39 पैसा। सन्तोष उप्रेती 1,50,000। घाँस पुर्जी 42,880 रुपियाँ। सकला पावे 4,000। कृष्णराज उप्रेती 2,650। बाल बगैँचा उपसमिति 2,000।
चेतकुमार श्रेष्ठ 1,75,000, तेजकुमार है। धनीराम राउत 1,000, भीमबहादुर तमाङ क 4,90,000, रङ्गबहादुर नेउपाने 3,20,000, 30 लाख हो, 30,20,000 सरी। मङ्गल चौधरी 95,000, सुपर आइसक्रिम 15,000, ओम रिजाल 8,22,052 रुपियाँ, चितवन राष्ट्रिय निकुञ्ज धरौटी 12,500, कमल इन्टरप्राइजेज 7,87,098 रुपियाँ, ताराबहादुर मगर 1,47,680 रुपियाँ, विजय पौडेल 2,76,244, राधा कुमारी चौधरी 68,530 रुपियाँ, सूचना केन्द्र भवन निर्माण धरौटी 2,28,000, गणेश कुमार श्रेष्ठ 1,25,500, राजा मास्के 1,894, शान्ता गुरुङ 21,000, वीरबहादुर तमाङ ख 5,35,228 रुपियाँ, गणेश चौधरी 27,750, पर्मिला गुरुङ 9 लाख, पुरुषोत्तम रिमाल 50,667 रुपियाँ, भोजबहादुर मगर 1,000, दिवस कार्की 2,95,000, दियालो टेक्नोलोजी प्राली 2 लाख, उज्जवल बर्तौला 50,000।
चाहन्छु। लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्थ्यो कुमरोज मध्यवर्ती सामुदायिक वनका लेखा समितिका संयोजक सूर्य प्रसाद भूषालज्यू। भैरव बगडजीलाई म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, जसले यो हाम्रो वनमा के के कुराहरू सम्भव छ है भनेर उहाँले इन्जिनियरिङ मार्फत हामीलाई सहयोग गर्नुभएको थियो। आदरणीय व्यक्तित्व भैरव बोगटीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा आदरणीय उपभोक्ताज्यूहरू, तपाईँहरूले वार्षिक कार्ययोजना सुन्दै गर्दाखेरि, नीति कार्यक्रम सुन्दै गर्दाखेरि, लेखा परीक्षण सुन्दै गर्दाखेरि यहाँको मनमा केही कुरा लागेको छ भने महिलाबाट एकजना र पुरुषबाट एकजनाले आफ्ना कुराहरू राख्नको लागि म तपाईँको लागि यो फ्लोर ओपन गरेको छु। कोही हुनुहुन्छ इच्छुक? महिलाबाट एकजना र पुरुषबाट एकजना कोही हुनुहुन्छ भनेदेखि कृपया हात उठाएर अगाडि आइदिनु होला। कोही हुनुहुन्छ भनेदेखि मैले तपाईँको लागि समय सुरु गरेको छु। कोही हुनुहुन्छ? कोही इच्छुक हुनुहुन्छ? केही कुराहरू नबुझेको, केही कुराहरू जान्न चाहेको तपाईँहरूले छ भनेदेखि कृपया हाम्रा आदरणीय उपभोक्ताज्यूहरूमध्येबाट कोही हुनुहुन्छ भने एकजना महिला र एकजना पुरुषलाई म आफ्नो यो अमूल्य विचार राख्नको लागि म फ्लोर ओपन गरेको जानकारी यहाँलाई गराउन चाहन्छु। कोही हुनुहुन्छ? मैले समय दिएको थिएँ, कोही पनि आउनु भएन। म अगाडि नै बढ्न चाहन्छु। म शुभकामना मन्तव्य राखिदिन हुनको लागि क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्ष आदरणीय ओम पाण्डेजीलाई म हार्दिक अनुरोध गर्दछु।
क्षेत्रीय होटल सङ्घलाई निमन्त्रणा गरेर यो वनमा दुई शब्द राख्न दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी अब धेरै कुरो छैन, होटल र यो वनको सम्बन्ध भनेको एउटा नगर मासुको जस्तो सम्बन्ध हो र यो वन जति विगतभन्दा अहिले धेरै यो वनको प्रचार भइरहेको छ विश्वमा नै, देश र विदेशमा धेरै गेस्टहरू कुमरोज मध्यवर्ती वनमा प्राय गरेर जीप सफारी गर्न धेरै गेस्टहरू आउनुहुन्छ र जनावरहरू पनि प्रशस्त मात्रामा देखिएको रिपोर्टहरू गेस्टले दिनुभएको छ। त्यो नै हाम्रो लागि एकदम राम्रो चिज हो र वनलाई र वन्यजन्तुलाई हामीले जति जोगाउन सकियो पर्यटनको प्रबन्धन पनि त्यसै माध्यमबाट बढी मात्रै बढीमा हुन्छ। र हामी क्षेत्रीय होटल सङ्घको नेतृत्वमा 26 गतेदेखि 29-30 गतेसम्म कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको घुमाउँ सौरा अभियान लिएर यहाँको सबै प्रचार प्रचार गर्नलाई गएका थियौँ। त्यतातिर पनि धेरै राम्रोसँग दुईटा प्रदेशमा 7 नम्बर र 5 नम्बरमा मुख्यमन्त्री नै प्रमुख अतिथि राखेर हामी कार्यक्रम गरेका थियौँ, सबै भिडियोहरू देखाएर। त्यसमा हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले धेरै सहयोग पनि गर्नुभयो। त्यसो भएको कारणले अझै वनलाई कसरी जोगाउन सकिन्छ, वन्यजन्तुको संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि विशेष गरी प्रमुख अतिथि यसै वडाको हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ र जनताको चाहिँ भावना नै बुझ्नु पर्यो। अब यो वनको पेरिफेरीमा बस्दाखेरि वन्यजन्तुहरूले धेरै दुःख दिएको हुन्छ, बालीनाली नष्ट गरेका हुन्छ, त्यसको पनि चाहिँ क्षतिपूर्ति चाहिँ अब पक्कै पनि दिनुहुन्छ। र एउटा कुनै कारणले एकजना व्यक्ति मर्यो भने कति ठुलो चाहिँ आन्दोलन हुन्छ, तर हरेक वर्ष कुमरोज सामुदायिक वनको पेरिफेरीमा जनताहरू त दुई चारजना वन्यजन्तुले चाहिँ दुर्घटना भएर एउटा मान्छेको प्राण त्यागेको हुन्छ, तर पनि यहाँ त्यति ठुलो आन्दोलन भएको देखिँदैन। त्यो किन भन्दाखेरि हामी वनको छेउमा बसेर वन्यजन्तु जोगाएर पर्यटकहरूलाई ल्याएर जीविकोपार्जन गरेका छौँ भन्ने कुरा सबै उपभोक्ताहरूले राम्रोसँग बुझ्नुभएको छ। र भोलिको दिनमा वन्यजन्तुबाट त्यति धेरै नोक्सान नहोस् भन्ने शुभकामना दिँदै यो 16औं वार्षिक साधारण सभा भव्यसँग सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
अर्पण गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्ष आदरणीय ओम पाण्डेज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि संरक्षण विभाग समूह CBAPU का अध्यक्ष हेम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साधारण सभा भइरहँदाखेरि केही विगतका कुराहरू पनि सम्झिन मन लाग्छ। आज यस कुमरोज सामुदायिक वनको यो वडा नम्बर 13 को खेल राइनो सनसाइन युवा क्लबको खेल मैदान यो कुमरोज सामुदायिक वनको पेरिफेरीमा नै रहेको छ। हामी आज यहाँ विगतका कुरा गर्ने हो भने कुनै बेला साधारण सभा नभएर पनि हामीले यो एक कार्यकाल व्यतीत गर्न परेको अवस्था थियो भने आज यहाँ साधारण सभा सुरु नहुँदै पनि 51% पुगेर मान्छेहरू घर गइसकेको अवस्था छ। कारण के हो त्यो बुझ्न अति आवश्यक छ। संरक्षण गरेर नै यो भएको अवस्था हो नि। आज हामी कार्यक्रम सञ्चालन नहुँदै 51% पुगेर मान्छेहरू घर फिर्ता भइसकेको छ। कारण के हो नि, मात्र पैसा हेरिरहेको छौँ, तर हामीले यो गरेको गतिविधि के हो, कसो गर्दैछ, वनले के गर्दैछ, वनको संरक्षणको साथ के भयो भन्ने कुरो जनचासो नै देखिएन। जहाँ आज देखिएका छौँ हाम्रो जनजाति महिलाहरूले चाहिँ ड्रेस लाएर यो हाम्रो अगाडिको ड्यास भरिरहेका छौँ, उहाँ लाइन लागेर बसिरहेका छौँ। तर के हो त, हामीले किन यो आज यत्रो मास भेला भएका छौँ भन्ने कुरोलाई चाहिँ अलिअलि मनन गर्नु पर्दछ। म धेरै कुरा सल्लाह दिन चाहँदैन। धन्यवाद मलाई पनि आफ्नो केही कुरा राख्न दिएकोमा आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई। विशेष त यो साधारण सभा भइरहँदा हामी किन गर्न सक्यौँ र के भइरहेछ भन्ने कुरो त संरक्षण नै हो। हामी आज मध्यवर्ती क्षेत्रको पेरिफेरीमा बसेका उपभोक्ताहरू आज गर्व गर्नु लायक छ। कुमरोज सामुदायिक वनले करोडौँ आम्दानी गर्छ, तर यो करोडौँ आम्दानी गर्नको लागि सम्पूर्ण उपभोक्ताहरूको मुरी मुरी सहयोग छ, थोपा थोपा सहयोग छ र यो सहयोगले नै आज यो संरक्षण सफल भएको र यो सफल हुनको कारण तपाईँ हामी हो भन्ने सरय र मनमा जबसम्म लिँदैन तबसम्म हामीले यो वन संरक्षण गर्नेको कुनै अर्थ रहँदैन। त्यसै कारणले हामी पैसासँग भन्दा पनि हाम्रो पहिचानसँग अलिकै रिलेटेड भएर काम गर्ने हो भने हामी गर्व गर्नुपर्छ। हामी आज यो सामुदायिक वनले यत्र आम्दानी गरिरहँदाखेरि हाम्रो उपभोक्ताहरूले पाउने सुविधाहरू खानेपानीमा, तपाईँको दुधमा, शिक्षामा, स्वास्थ्यमा विभिन्न किसिमका सहयोगहरू पाइरहेको छ। त्यसै गरी अझै पनि हाम्रो अन्य कार्यक्रम गरेर आर्थिक उन्नतिको लागि सहयोग गर्नको लागि हाम्रो यो सामुदायिक वन उपभोक्ता समूहले अझै अझै राम्रो काम खेल्न सक्छ भन्ने कुरा म जान्न चाहन्छु र उहाँहरूलाई सल्लाह दिन चाहन्छु। विशेष त हाम्रो अब पर्यटन त यहाँ आएको छ, तर कुमरोजले पनि अब पर्यटन गतिविधिमा सहभागी हुनको लागि केही होमस्टेहरूको अवधारणा ल्याउनु पर्ने भन्ने लाग्दछ। विशेष त संरक्षण बिना कुनै सम्भव हुँदैन। आज जति पनि पर्यटन आएको छ, हाम्रो यही अघि भर्खरै देख्यौँ हामीले यहाँ गैँडा, बाघ, भालु, चितल जरायो, यो हाम्रो पहिचान हो। यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने मनबाट नै तपाईँ हामी सबैले जाहेर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र हाम्रो आम्दानी हामीले अहिलेको हेर्दाखेरि हामीले संरक्षणबाट पाएको छौँ, तर प्रत्यक्ष हामी उपभोक्ताले संरक्षणबाट पाउने उपभोक्ता भनेको चाहिँ हामी अब व्यवसायतिर लाग्नुपर्छ। मध्यवर्ती क्षेत्र जहाँ चाहिँ विशेष पर्यटन र कृषिसँग मात्रै हामीले यहाँ अनुमति लिन पर्ने भएको छ। यहाँ अन्य उद्योग धन्दाहरू गर्नको लागि हामीलाई अनुमति पाएको छैन। त्यसै कारणले पर्यटन विकासको लागि अब होमस्टेको अवधारणालाई चाहिँ यस समितिले पहल गरियोस् भन्ने लाग्दछ। विशेष यहाँ चौधरी, दराईपोटेहरू, गुरुङ, तामाङ, बाहुन छेत्रीहरूको पनि उपस्थित छ। यसलाई विशेष टिम बनाएर सामूहिक रूपमा पर्यटन प्रवर्धनको लागि यहाँ भएको रकमले चाहिँ विशेष अनुदानमा, सहुलियत अनुदान ऋणमा चाहिँ होमस्टेहरू बनाउनको लागि सहयोग गरेको खण्डमा कुमरोजले पनि पर्यटनको लागि आफै पनि केही सबल हुन सक्छ कि भन्ने मेरो आशा छ र यसमा लगानी गरोस् भन्ने म चाहन्छु। त्यस्तै गरी होमस्टे लगायत पर्यटन प्रवर्धनको लागि हामीले लगानीकर्ताहरूलाई पनि विशेष स्किम दिएर उहाँहरूलाई यस ठाउँमा होटलहरू निर्माणको लागि नगरले, वनले के सुविधा दिन सक्छ? जस्तै सौराले को आफ्नो पहिचान बनाइसकेको छ 50औं वर्षदेखिबाट सौरा, र आज हामीले सौराको नामले चाहिँ आफूलाई परिचय गराइरहनु परिरहेछ कुनै ठाउँ जाँदाखेरि। तर अब कुमरोज यहाँ जति पनि पर्यटन आउँछ, कुमरोज जीप सफारी घुम्छ, उहाँहरूलाई के छ भने यो सौरा नै घुमिरहेको महसुस हुन्छ। हो, हामीले सौराबाट पनि केही सुविधा बेनिफिट लिनुपर्छ, तर अब हामी पनि आफैमा केही खुट्टा उभिन पर्छ भन्ने हिसाबले त्यस्ता किसिमको योजनाहरू ल्याओस् जसले चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ यहाँका उपभोक्ताहरू पनि होमस्टे मार्फत लगानीकर्तालाई चाहिँ विशेष स्किम दिएर उहाँहरूलाई लगानी गर्ने र हामी पनि त्यस होटलमा रोजगार सिर्जना गर्नको लागि सहयोग मिलोस् भन्ने किसिमका स्किमहरू चाहिँ यस वनले ल्याओस् भन्ने आकाङ्क्षा गर्दै यस 16औं साधारण सभा भव्य र सभ्यले सफलता कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
ज्ञापन गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि सिपिएपीयूका अध्यक्ष हेम गुरुङज्यूलाई। यति बेलामा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मुस्कान महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अम्बिका तिमल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज वास्तवमा साधारण सभा भनेको हर हिसाब र के कस्ता कामहरू भइरहेछन्, अडिट कसरी आयो, आय व्यय कसरी आइरहेको छ, के छ, ठिक छ कि छैन, कामहरू गर्ने क्रममा के कस्ता कमी कमजोरी भइरहेका छन्, त्यसलाई औँलाने दिनहरू र सल्लाह सुझाव दिने उपभोक्ताहरूले सल्लाह सुझाव दिने पनि हो। समितिलाई मात्रै दोष लाएर हुँदैन, कर्तव्य उपभोक्ताको पनि हो। र मर्कामा कति पर्नु भएको छ, यहाँ अघि उपभोक्ताबाट एकजना पुरुष एकजना महिला बोल्न आउनुहोस्, तपाईँहरूलाई समस्या परेका कुराहरू के हुन् भनेर भन्दाखेरि कोही पनि आउनु भएन। आएर केही कुराहरू आफ्ना कुराहरू राखेको भए राम्रो हुन्थ्यो र सुझाव पनि हुन्थ्यो। र अहिले खुसी लागेको छ 62-63मा यसै कुमरोज सामुदायिक वनको उपाध्यक्षमा रहेर काम गर्दै गर्दा र बजेट मस्यौदा समितिको संयोजक भएर पनि बजेट बनाउँदै गर्दा जम्मा 6 लाख रुपियाँ आम्दानी थियो त्यतिखेर। अहिले 6 करोड चान्चुन 7 करोडको यहाँ बजेट बनिराखेको छ। स्वागत योग्य नै छ। त्यो अवस्था र यो अवस्थामा धेरै फड्को मारिसकेको छ। यो उपभोक्ताको then पनि हो। हिजो हामीले यो सामुदायिक वन रोप्दै गर्दा, संरक्षण गर्दै गर्दा बिरुवाहरू रोपेर महिला दिदीबहिनीहरूले रातिबाट गाग्रीमा पानी बोकेर पनि हालेका थियौँ। त्यति दुःखसम्म गरेको हो यो संरक्षणको लागि। र यो सामुदायिक वन आज यहाँसम्म बनाउन महिलाको पनि योगदान छ र महिलाको पनि विषयमा केही बजेटहरू छुट्टियोस् र मुस्कान महिला विकासले चाहिँ महिला दिदीबहिनीहरूलाई आय आर्जनको पाटोमा चाहिँ तरकारी, ताजा तरकारी तथा फलफुल भनेर के अरे काम गर्दै आएको छ। तरकारीको बिउहरू वितरण गरिराखेको छ। तरकारीहरूको बिउ वितरण गर्दै गर्दा यो छेउ एरियामा सबै तरकारीहरू खाइदिएर चिद्रीले नष्ट पार्दाखेरि पनि संस्थाले चाहिँ मुस्कानले चाहिँ बिउमा चाहिँ खाएको जुन चिद्रीले तस नस बनाएको ठाउँमा चाहिँ बिउ छुट गरेको थियो। तर सामुदायिक वनले बफरले चाहिँ एउटा राहतको सुरुवात चाहिँ गरेको छ। त्यतिखेर राहत चाहिँ केही पाउँदैन थियो, अहिले सुरुवात छ, अझ पर्याप्त छैन, अझ यसलाई बढाएर लानुपर्छ कि भन्ने पनि चाहन्छु। र यो 16औं वार्षिक साधारण सभा कुमरोज सामुदायिक वनको 16औं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
राखिदिनु हुनको लागि नेकपा एकीकृत समाजवादीका पार्टी प्रतिनिधिबाट कोही हुनुहुन्छ भने कृपया अगाडि आएर शुभकामना मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। सूर्य नारायण पाठकज्यूलाई म समय 2 मिनट छुट्याइएको छ।
सामुदायिक वनको 16औं वार्षिक साधारण सभा यो नेपालको सामुदायिक वन क्षेत्रमा 2013 सालमा निजी वनलाई राष्ट्रियकरण गरिसके पश्चात सुरु भएको 2035 सालदेखि सुरु भएको सामुदायिक वन आज यहाँसम्म आइपुगेको छ, जो हाम्रो यस कुमरोज मध्यवर्ती सामुदायिक वन पनि दर्ता प्रक्रियाबाट यहाँसम्म आएको छ। यसले सामुदायिक क्षेत्रमा गरेको उल्लेख्य योगदानहरू छन्, जसले यो सामुदायिक वनको संरक्षण क्षेत्रमा पनि काम गरेको छ। सामुदायिक क्षेत्रमा काम गर्दै गर्दा विभिन्न उतार चढावहरू आए, नआएका होइनन्। सुरुवातीमा त पञ्चायती वन भनेर हामीले वृक्षारोपण गर्यौं, त्यसलाई संरक्षण गर्यौं। अहिले हाम्रो सामुदायिक वनको एउटा विशेषता, फरक विशेषता छ। त्यो विशेषता भनेको संरक्षण क्षेत्र, वन्यजन्तु देखाउने, डलर लिने, वन्यजन्तु देखाउने, पैसा लिने र यो सामुदायिक क्षेत्रमा लगानी गर्ने नै हो। यसले गर्दा यो संरक्षण क्षेत्रमा प्रमुख प्रमोटका आधारमा यसलाई संरक्षण गर्दै यो यसबाट आउने आय आर्जनहरू सबै उपभोक्ता समूहहरू र समुदायहरूसम्म पुगोस् र यो कार्यक्रमलाई आज छोटो समयमा, जो अघिल्लो वर्षै गर्नुपर्ने थियो, निर्वाचनपछि छोटो समयमा यहाँ सम्पन्न साधारण सभा सम्पन्न गर्न लाग्नु भएकोमा यस पदाधिकारी अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई ज्यू र यो जुन बडो राम्रोसँग लेखा समितिका संयोजकज्यूले आफ्नो आर्थिक प्रतिवेदनहरू पनि राखेर जानुभयो, त्यसमा अझ केही अलिअलि सुधार गर्न पर्ने जस्तो देखिन्छ, अलि निखार अलि आएको देखिँदैन, त्यसले गर्दाखेरि अलि ध्यान दिनुहोला। र अब दल हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। हामीले बधाई पनि दिन भ्याएका थिएनौँ, आज यस कार्यक्रमले बधाई पनि दिन चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना सहित आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त नमस्कार।
एकीकृत समाजवादीका पार्टी प्रतिनिधिज्यूलाई यो शुभकामना मन्तव्यको लागि म शुभकामना मन्तव्य राख्नको लागि नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्दछु। मन्तव्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी प्रतिनिधि सुभाष थापाज्यूलाई म छोटो मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
12 र 13 का सम्पूर्ण आमा बुबा एकमुष्ट नमस्कार गर्न चाहन्छु। आजको एक कुरो मैले अहिले सभाध्यक्षज्यूसँग 2 मिनट समय दिनुहोस् भन्दाखेरि जुन कुरो मलाई व्यक्त गर्नुभयो, कतिपय कुराहरू राजनीतिबाटै सोलुसन हुन्छ, राजनीतिबाटै सहज हुन्छ। 2 मिनट कुरा राख्न दिँदालाई यत्रो तपाईँसँग म खासै विवाद टसल गर्नुपर्ने आवश्यक थिएन। तपाईँको के थियो त्यो, किन मैले पाएको दुःख, मैले तपाईँले बोल्नुभएको शब्द मैले उपभोक्ता सामुन्ने मैले सुनाउनु पर्नेछु। जुन कुरो मलाई 2 मिनट दिनुहोस् न भन्दाखेरि तपाईँले मलाई त्यत्रो साह्रो वचन लाउन पर्ने आवश्यक थिएन। जुन कुरो म यही कुमरोज सामुदायिक वनको विषयमै बोल्न चाहन्थेँ। मैले राजनीतिक भाषा, राजनीतिक शब्द बोल्नलाई तपाईँसँग 2 मिनटको माइक मागेको थिइनँ। त्यति साह्रो अप्ठ्यारो चाहिँ गर्नु पर्दैन, किनभने युवा हो, भोलि युवाले गर्न सक्छ भन्ने कुरो तपाईँलाई डर लाग्यो कि भन्ने कुरो मलाई चाहिँ मनमा लाग्यो। त्यसै कारण यो विषयमा आज यो कुमरोज सामुदायिक मध्यवर्ती सामुदायिक वनले 31वटा बुँदाहरू चाहिँ तपाईँको प्रस्तावहरू ल्याएको छ। जुन विषयमा चाहिँ तपाईँहरूले ल्याउनु भएको कामहरू र खरिद प्रकरणहरू, जुन कुरो योभन्दा अगाडिको समितिहरूले गर्नुभएको काम जस्तै तपाईँहरूसँग त्यो काम गर्ने छुट छैन, किनभने हिजो गरेका समितिहरू कति विवादमा आएका छन्।
कतिपयको मुद्दा भन्ने विषय पनि उठाएको छन्। तपाईँहरू निष्पक्ष रूपमा यो जनता, यो उपभोक्ताको बिचमा तपाईँहरूले एकदम अनुशासित ढङ्गले, मर्यादापूर्वक ढङ्गले जुन कुरोले यो 31वटा प्रस्तावहरू ल्याउनु भएको छ, जुन कुरो भोलि जनताले, उपभोक्ताले चाहिँ तपाईँहरूलाई सहज तरिकाले चाहिँ बुझ्नेछन् र तपाईँहरूले गर्नुहुने कामहरू जस्तै मैले हिजोको अवगत गराएँ, मैले हिजो थाहा भएको कुराहरू तपाईँहरूलाई मैले अवगत गराउनै पर्ने हुन्छ। जुन कुरो हिजो एउटै काम गर्दाखेरि तपाईँहरूले 4वटा इस्टिमेट, 5वटा इस्टिमेट समेत बनाउनु भएको छ। त्यो इस्टिमेटले के भन्छ भन्दाखेरि हरेक तपाईँहरूको काममा चाहिँ दुरुपयोग भयो, आर्थिक हिना भयो, हिनामिना भयो भन्ने सम्झन्छ। त्यो अहिलेको समितिले गर्दैन भन्ने कुरो मलाई लाग्दछ। जुन कुरो तपाईँले गर्नुहुन्न, भोलि जनताले कुरा उठाउँदैनन् भन्ने कुरो तपाईँहरूलाई नै मैले ध्यान गराएँ। जुन कुरो हिजोदेखि नै उपभोक्ताहरूले जुन चाहिँ भोगिरहेका छन्, जुन क्षतिपूर्ति भन्ने विषयमा हिजो जनावरहरूले हरेक क्षति बेहोर्नु परेको छ, त्यो क्षतिमा क्षति राहत चाहिँ स्पष्ट 100मा 100% चाहिँ उपभोक्ताले पाउनु पर्यो भन्ने म पनि बुलन्द माग हजुर समक्ष राख्दछु। पक्कै पनि हजुरले यो काम प्रस्ताव अगाडि बढाउनु भएको छ। जुन चाहिँ हिजो जुन हाम्रो अहिले भइरहेको निर्वाचनमा उपभोक्ताको नामावली विषयमा यहाँ उपभोक्ता कार्ड पाउने उपभोक्ताले हिजो निर्वाचनमा सहभागी पाउनु भएको थिएन। उहाँहरूले चाहिँ ठुलो दुखेसो र गुनासो गर्नुभएको थियो। त्यो उपभोक्ताहरूले साधारण सभाको सदस्य हुनुभयो कि भएन अथवा उहाँले पाउनुपर्ने रकमहरू पाउने हो कि होइन, हिजो निर्वाचनमा उहाँहरू भाग लिन नपाउने आज पाउनु भयो कि भएन, यो पनि अध्यक्ष समक्ष मैले यो कुराहरू राख्न चाहन्छु। जुन कुरो हाम्रो अद्यावधि छ, जुन अद्यावधि चाहिँ तपाईँहरूले गर्नुपर्ने काम एकदम निष्ठापूर्वक छलछाम नगरिकन हरेक घरधुरीको नामावली पारदर्शी बसाइसराई तपाईँहरूको चाहिँ त्यो अवलोकन गरेर तपाईँहरूले गर्नुपर्ने हुन्छ। सामुदायिक वनले गरेको खर्चहरू यो असार मसान्तसम्म घर खर्च गर्ने भन्नुभयो, कुन तरिकाले खर्च गर्नु, सही ढङ्ग, सही तरिका, सही सदुपयोग तरिकाले तपाईँहरूले खर्च गर्नुहुनेछ भन्ने मलाई लाग्छ। खर्च ठुलो छ, तपाईँहरूले यो असार मसान्तभित्र भ्याउनु पर्ने हो कि मैले बुझ्दछु। ल यो पर्यटन भित्र्याउने विषयमा हाम्रो अहिलेको पर्यटनको विषय भनेको जीप सफारी र तपाईँको टावर मात्रै देखेको छु। योभन्दा अन्य तपाईँहरूको यो महादेवको थानदेखिबाट चाहिँ तपाईँको ताल निर्माण भनेर यो पहिल्यैदेखिको प्रस्ताव आएको थियो, अहिले यो प्रस्तावमा नि यहाँ समावेश नगरेको मैले देखिरहेको छु। यो प्रस्तावलाई कसरी छुटाउनु भयो? यो पर्यटनको एउटा जीप सफारी पहिलो भए पनि यो दोस्रो रहनेछ, यो मेरो बुझाइ र आम उपभोक्तालाई यो बुझाउन चाहन्छु। जुन कुरो चाहिँ हजुरहरूले यो जुन हाम्रो यो आम्दानी भए अनुसार हाम्रो यो घातक रोग लागेर चाहिँ उपभोक्ताहरू एकदम पीडितमा चाहिँ उपचार 5,000 7,000 कसैले चाहिँ 50,000, यो चाहिँ अन्यायपूर्वक यो तपाईँको यो विधि र विधान विपरीत काम भइरहेको छ। तपाईँहरू आउनु भएको छ, यसलाई सच्याएर पक्कै पनि यो घातक ठुलो क्यान्सर मृगौला पीडितको लागेका बिरामीलाई चाहिँ एकदम अलिकति सहज हुने तरिकाले यो उपभोक्ताले नै यो वन सामुदायिक वनले नै राहत पाउँछ भन्ने मलाई लागेको छ। ल यति भन्दै जुन कुरो यो हर्नरी विषयको पुलको विषयमा चाहिँ पहिलाको साधारण सभाले ठुलो कुरा उठाएको थियो, बजेट आइसक्यो तर काम हुन सकेन भन्ने कुरो छ। यो हजुरहरू समक्ष र सौरा समक्ष यो कहाँबाट कसरी हुन्छ यो चाहिँ छलफल गरेर टुङ्ग्याएर चाहिँ हाम्रो यो हर्नरीको पुल निर्माण गर्नुपर्ने आवश्यक देखेको छ भन्दै मैले यो ठुलो कुरो केही पनि थिएन, तर मैले समय माग्दाखेरि आज जुन कुरो तपाईँहरूले गर्नुभएको थियो भोलिदेखि यस्तो नहोस् भनेर तपाईँहरूलाई मैले सल्लाह सुझाव पनि दिँदै तपाईँहरूसँग मैले बिदा मागेँ। हस्, धन्यवाद।
पार्टी प्रतिनिधिज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ भने कृपया अगाडि आउनुहोला। हस्, जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धेरै कुराहरू गर्न चाहन्न। आदरणीय मित्रहरू, यो 16औं साधारण सभामा आइरहँदा जुन स्थापना कालदेखिबाट आजको दिनसम्म यो कुमरोज सामुदायिक वनको इतिहासलाई हेर्दा र यहाँसम्म आइराख्दा यो संरक्षण क्षेत्रमा लाग्नुभएको ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र यसै गरी अहिले तत्कालीन रूपमा यो संरक्षण क्षेत्रमा अगाडि बढिरहनुभएका आदरणीय व्यक्तित्वहरूमा पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहदिनँ। अघि नै यो शुभकामना मन्तव्यमा 2 मिनटको समय दिनुभएको छ। म 2 मिनटभित्रमै यो कुराहरू, मेरो कुराहरू सक्ने प्रयास गर्नेछु। आदरणीय मित्रहरू, म तीनवटा कुराहरूमा विशेष गरेर फोकस गर्न चाहन्छु। तीनवटा कुरा के हो भने, हामी यो 16औं साधारण सभा आइरहँदाखेरि मैले केही समय यो कुमरोज सामुदायिक वनको भित्र नीतिगत कुराहरूमा मैले गहिरिएर अध्ययन गर्ने एउटा मौका पाएको थिएँ पार्टीगत हिसाबले। त्यो हिसाबले यो कुमरोज सामुदायिक वनलाई हामी योभन्दा अगाडि बढाउन, योभन्दा स्ट्रङ बनाउनको लागि हामीसँग केही नीतिगत कुराहरू कमी कमजोरी रहेको छ। यो नीतिगत कुराहरूलाई यो 16औं साधारण सभाले अघि अध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ। त्यहाँ कति नम्बर बुँदामा छ मैले त्यो ख्याल गरिनँ। यो विधान संशोधन, यो कार्यविधि संशोधन, यी कुराहरूमा यहाँले यो नयाँ समितिले नितान्तै यसलाई महत्त्वपूर्ण नम्बरको आधारमा यहाँले चाहिँ अगाडि बढाउनु हुनेछ मैले लिएको छु। किनकि हामीलाई धेरै कुराहरू मैले यहाँनिर देखेँ। केही कुराहरू हामीले गर्न लाग्दाखेरि हिजोको त्यो वृक्षारोपणको समयमा बनेको विधान आज यो 7 करोडको आम्दानीको स्रोत बनिरहँदाखेरि कता कता तालमेल मिलिरहेको छैन। यो तालमेल मिल्नको लागि यो अप्ठ्यारा र सप्ठ्याराहरूलाई चाहिँ नि फुकाउनको लागि पनि हाम्रो नीतिगत रूपमा चाहिँ नि परिवर्तन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। त्यो कुरामा म जोड दिन चाहन्छु। दोस्रो कुरो, त्यो नीतिगत कुराहरूमा हामी बलियो भइसकेपछि त्यो कार्यान्वयनको विषयमा ट्रान्सपरेन्सी हुन पर्यो। हामीले दिने कुराहरू अघि यहाँ धेरै कुराहरू आएका छन्, यो सहयोगको कुराहरू आएछन्, यी यावत कुराहरूलाई चाहिँ नि ट्रान्सपरेन्सीसँग म जोड्न चाहन्छु। त्यो कुरालाई पारदर्शी हुनको लागि पनि म यो 16औं साधारण सभाबाट म यहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु, पार्टीगत रूपमा र व्यक्तिगत रूपमा। र अर्को भनेको यो 7 करोडको आम्दानी जीप सफारीको मात्रै होइन, यो 7 करोड मात्रै होइन, 10 करोडको आम्दानी बढाउनको निमित्त हामीले आय आर्जनको लागि जीप सफारी सँगै त्यो जीप सफरमा सैर हुनुभएको पर्यटकहरूलाई यही कुमरोज भित्र, यही 12 र 13 भित्र सहुलियत रूपमा बस्न र खान सुविधा भइदियो भने साँच्ची नै आम जनसमुदाय र आम उपभोक्ताहरूले त्यो महसुस गर्नेछ। साँच्चै नै हामीले यो सामुदायिक वन के कारणले चाहिँ हामीले संरक्षण गरेका रहेछौँ भन्ने कुराहरू अझै उहाँहरूले चाहिँ बढी मनन गर्न पाउने हुनेछ भन्न चाहन्छु। र यो तीनवटा विषयलाई आदरणीय अध्यक्ष लगायत यो नयाँ नयाँ निर्वाचित यो सामुदायिक वन, कुमरोज सामुदायिक वनको यो टिमले चाहिँ नि यसलाई गहन भूमिका रूपमा लिनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्दै यो 16औं साधारण सभाको भव्य र सभ्यताको शुभकामनाको व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
माओवादी केन्द्रका पार्टी प्रतिनिधिलाई यो शुभकामना मन्तव्यको लागि म शुभकामना मन्तव्यको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्टी प्रतिनिधि निर्मल भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मैले पूर्व उद्घोष गरिसकेको छु आसन ग्रहणको लागि नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि रामशरण पाठकज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दै शुभकामना मन्तव्यको लागि म नेकपा एमालेका पार्टी प्रतिनिधि निर्मल भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस्तै गरी कुमरोज सामुदायिक वन जुन परिस्थितिबाट अहिले यो परिस्थितिमा सिर्जना भएको छ, यो सम्पूर्ण उपभोक्ताहरूलाई आफैमा थाहा भएको कुरा हो। जुन बेला यहाँ बोट बिरुवा नभएर रुख रोपेर बाढी जोगाउन खोजिएको अवस्था थियो, त्यो बेला रुख रोपेर बाढी 12-13 साबिक कुमरोजलाई जोगाउनको लागि रुख रोपिएको थियो। त्यस रुखलाई अहिले आम्दानीको स्रोत गराएर विभिन्न जीप सफारी, हात्ती सफारी, डुङ्गा सफारी गरेर यस किसिमको वार्षिक लगभग 4-5 करोड आम्दानी गर्नको लागि यस कुमरोज सामुदायिक वनमा सहयोग गर्न अग्र अग्रज बुवा आमा दिदीबहिनी तथा दाजुभाइहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, जुन उहाँहरूको मिहिनेतले आज हामी यस कुमरोज सामुदायिक वनमा अहिले 5 करोड 6 करोडको आम्दानीलाई यहाँ हामीले उपयोग गर्न पाएका छौँ। यो परिस्थिति सिर्जना गर्नको लागि उहाँहरूले धेरै ध्यान र श्रम स्रोत प्रयोग गरेर यो परिस्थिति सिर्जना गर्नुभएको छ। अब हामीले जे जस्तो परिस्थिति भए तापनि अब यस आएको नयाँ समितिले यस हाम्रो 4-5 करोडको आम्दानीलाई चाहिँ सदुपयोग गरेर राम्रो सबल र उपभोक्तामुखी वन जन्तुबाट चाहिँ उपभोक्ताले पीडित गरेको पीडालाई चाहिँ मलम लगाउँदै ठोस देखिने काम गर्नको लागि शुभकामना दिँदै यस नयाँ समितिलाई फेरि पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्टी प्रतिनिधि निर्मल भूषालज्यूलाई। म शुभकामना मन्तव्य राखिदिनुको लागि नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि रामशरण पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यति बेला हामी कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह खैरहनी नगरपालिका 12 र 13 को 16औं वार्षिक साधारण सभाको साथमा हामी यहाँको माझमा रहेका छौँ। अबको क्रममा शुभकामना मन्तव्यको लागि म नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि रामशरण पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र विषम परिस्थितिका माझ आज 16औं वार्षिक साधारण सभा भइरहेको छ। यसको प्रमुख कारण किन यसरी ढिला भयो भन्ने कुरो धेरै जनसमुदायहरूले बुझिसक्नु भएको छ। विषम परिस्थितिमा पनि आज यो सम्पन्न हुन गइरहेको छ। यो सफलताको मैले कामना गर्दै कुमरोज मध्यवर्ती सामुदायिक वन समूह आजसम्म जुन तौर तरिकाबाट चल्दै आयो, जसले वृक्षारोपण गरेर त्यसको मूल सूत्राधार गरेर आज आम्दानीको यति स्रोत बनाउन सक्ने यस्तो किसिमको एउटा चाहिँ नेपाल अधिराज्य मात्रै नभएर विश्वभर चिनाउन कुमरोज सामुदायिक वन भनेर एउटा पहिचान दिनुहुने सम्पूर्ण अग्रज आमा बुवा दाजुभाइहरूलाई व्यक्तिगत रूपमा र नेपाली काङ्ग्रेसको तर्फबाट पुनः स्मरण गर्न चाहँदै र उहाँहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्दै अब भर्खर निर्वाचनबाट आएको समितिका विभिन्न व्यवधानहरू छन्, विविध कुराहरू गर्नुपर्नेछ। अघि नै धेरै वक्ताहरूले भनिसक्नु भएको छ। त्यसले गर्दा आम उपभोक्ताले चाहनु भएको कुरो के हो भने सबैभन्दा आर्थिक पारदर्शिता हुनु चाहिँ अनिवार्य छ। त्यसैले नेपाली काङ्ग्रेसको तर्फबाट म के भन्न चाहन्छु भने पार्टी प्रतिनिधिको हैसियतबाट यस कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिमा जति नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर यो आज यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, जसले प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरूले तपाईँहरूले सबैभन्दा ठुलो कुरो आर्थिक पारदर्शितालाई अवलम्बन गर्नुहुनेछ। आर्थिक पारदर्शिता भन्दा दायाँ बायाँ गर्नुहुने छैन। यदि तपाईँहरूले यस वन सामुदायिक वन चलाउने क्रममा कहीँ कतै आर्थिक हिनामिनाको गन्ध आयो भने नेपाली काङ्ग्रेस सिङ्गो पङ्क्तिले तपाईँहरूलाई कारबाही गर्न तयार छ भन्ने कुरो म प्रण गर्न चाहन्छु। तसर्थ कुनै पनि हालतमा जनजीविकाका कुराहरूलाई, उपभोक्ताका कुराहरूलाई, उपभोक्ता हक संरक्षण गरेका दुधका अनुदानका कुरा भयो, शिक्षा, स्वास्थ्य, खानेपानी र त्यस्तै गरी गएर विद्युतीय चुल्हाका कुराहरू छन्, यस्ता लोकप्रिय कार्यक्रमहरू तपाईँहरूले लैजानु हुनेछ भन्ने कुरो विचार मैले चाहिँ यो किसिमको आग्रह गर्दै र त्यसपछि गएर वनमा विभिन्न किसिमका सामग्रीहरू खरिद हुन्छन्। खरिद सफ्टवेयर राखेर अब सम्पूर्ण कुराहरू जस्तै जीप सफारीका कुरा भयो, त्यसपछि हात्ती सफारीका कुराहरू सबै तपाईँहरूले रेकर्डेड हुनु पर्यो, सबै कुराहरू अभिलेखीकरण हुनु पर्यो। उपभोक्ताहरूको कुराहरू छन्, उपभोक्तामा छानबिन गर्नुपर्ने हो कि के हो। अहिले सम्पूर्ण एउटा नेपाल यो हाम्रो नेपालीहरूको कल्चर के भनिसकेको छ भने जसले अगाडि चलाइ संस्था हाँकिरहेको छ आफ्नो किसिमको जुन भयो भन्ने, आफ्नो किसिमको उपभोक्ताहरू भन्ने उनीहरूलाई चाहिँ लाभान्वित भए भन्ने कुराहरू आएको छ। अबदेखि यस्तो आउने छैन भन्ने मैले आशा लिएको छु। त्यसले गर्दाखेरि जस्तै क्षति राहतका कुरा भयो, त्यसपछि मचान निर्माणका कुरा भयो, त्यसपछि गएर मानव वन्यजन्तु द्वन्द्वका न्यूनीकरणका कुराहरू भए, यी यावत कुराहरू र संरक्षणका कुराहरूलाई प्रमुखताका साथ अघि लिएर जानुहुनेछ। र त्यस्तै गरी गएर विद्यालयमा शैक्षिक सुधारका कुराहरूदेखि लिएर यी सब कुराहरू चाहिँ धेरै अहिले लामो छ, 2 मिनटको समय भन्नुभएको छ। यी तमाम कुराहरूमा तपाईँको यो समितिले, अहिले मौजुदा समितिले जनअपेक्षा अनुसार, जनगुनासो अनुसार कार्य गर्नेछ भन्ने आशा गर्दै र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट त्यो निर्देशन तपाईँहरूलाई दिँदै म चाहिँ आफ्नो शुभकामना मन्तव्य यहीँ राख्दै यो 16औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। जय संरक्षण, जय नेपाल।
अर्पण गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि रामशरण पाठकज्यूलाई म शुभकामना मन्तव्यको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कल्याण अटोलाज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दै समयको ख्याल राख्न पनि म अनुरोध गर्दछु।
म आज यस कुमरोज मध्यवर्ती सामुदायिक वनको 16औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सभ्य भव्य रूपमा लगभग लगभग त यहाँ देखिराखेको छु, सफल भइसकेको छ र अब हामी बन्द सत्रमा अलि पछि उद्घाटन सत्रपछि प्रवेश गर्दैछौँ, त्यो पनि सफल हुनेछ भन्ने मैले आशा लिएको छु। र सँगसँगै नवनिर्वाचित अहिले जनताको आशा भरोसालाई पुरा गर्छु भनेर आउनुभएका नवनिर्वाचित यस वन समूहका कार्य समितिहरूलाई यो नवनिर्वाचित हुनुभएकोमा हार्दिक बधाई, सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अलिअलि एक दुईवटा कुराहरू चाहिँ म थोरै राखौँ जस्तो लाग्छ। मैले यो अगाडि परिषद बेलामा पनि यो कुरा राखेको थिएँ, जो अघि नीति तथा कार्यक्रममा आदरणीय अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो, यहाँ यो सबै परिषदमा कार्य समितिमा छलफल भएर परिषदमा पनि छलफल भएर सबै पास भएर यस साधारण सभा मार्फत आएको छ। र यो ढिलो भए पनि यो आर्थिक वर्षभित्रै साधारण सभा यो गर्मीमा पनि सब यहाँ गर्न सफल हुनुभएको छ। त्यसको लागि म सम्पूर्ण उपभोक्ताको तर्फबाट र सङ्घ संस्थाको तर्फबाट पनि यो समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। यो अलिअलि करको विषय र भ्याटको विषयहरू एकैचोटि यो वन समूहमा लाग्यो, त्यसको अलिकति ज्ञान नहुँदाले गर्दाखेरि हामी अलिकति रणभुल्ल परेर धेरै दुःख पाएको स्थिति मैले बुझेको छु। यसलाई चाहिँ अहिले हुन त यो वन समितिले अहिले यो विज्ञापन कर्मचारीको आवश्यकताको विज्ञापन निकालेको छ, त्यसले पछि सहज परिपूर्ति गर्ला। तर यो एक वर्ष यति रणभुल्ल भयो, यो भ्याटमा जाने नि यही बेला, करमा सबैमा जाने यही बेला, अनि समिति पनि नहुने यही बेला भएको कारणले गर्दा अहिले यो आएको समितिलाई यति गाह्रो परेको थियो कि यो काम गर्नलाई उहाँहरूले पुरै कर्मचारी अरू अरू व्यक्ति हायर गरेर त्यसलाई पोस्टिङ यो खरिद बिक्री खाता पोस्टिङ गरेर बल्ल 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 उहाँहरूले अहिले एकदम राम्रोसँग यो करको व्यवस्था मिलाउनु भएको छ। यसको लागि पनि फेरि पनि म यो समितिलाई धन्यवाद दिन चाहन्छु। र अर्को यो बाँकी बक्यौता अघि लेखा समितिको संयोजकले प्रस्तुत गर्नुभयो, अरू विषयमा त म जान चाहन्न, किन भन्दा यो समितिले त्यो केही कारोबार गरेकै छैन। यो अघिल्लो समितिले गरेको कारोबार चाहिँ यहाँ तपाईँहरूमाझ सुनाइएको हो। यो समितिले त भर्खर भर्खर आएको छ र यो एक महिनामा गर्नुपर्ने कामहरू थुप्रो अघि नै यो वार्षिक कार्ययोजनामा अध्यक्षज्यूले भनिसक्नु भएको छ। मात्र एक महिना बाँकी छ। अब यो कति काम सम्भव हुने कति काम सम्भव नहुने भन्ने कुरो अतोपत्तै छैन। त्यसैले म एकचोटि राजनीतिक दल, त्यसपछि उपभोक्ता, सरकारवाला विभिन्न व्यक्तिहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबैजना हामी हातोमालो गरेर कम्तीमा यो बजेटहरू चाहिँ सबै ठाउँमा काम गर्न सक्ने वातावरण सबैले बनाइदिनु भनेर पनि म अनुरोध गर्न चाहन्छु। र अर्को यो बाँकी बक्यौताको विषयमा सधैँ प्रश्न उठ्ने गर्छ यो साधारण सभामा, यो किन कसो भनेर यहाँ आएर लाग्न सक्छ, यो यत्रो यत्रो पैसा किन होला भन्न सक्छ। यो बाँकी बक्यौता चाहिँ के छ भने पैसा लगिसकेपछि पेशकी पैसा लगिन्छ, काम हुन्छ र त्यसको बिल भरपाईहरू चाहिँ आएर फरक फरक नगरेको कारणले गर्दा यो बाँकी बक्यौता यो भएको देखिन्छ। र यसमा पनि कतिवटा त यो अहिले भनिरहेको उसमा कतिवटा फरक फरक भइसकेको छ, तर यो फरक फरक भएको भनेर भन्नुपर्ने थियो, यसमा चाहिँ अलिकति नभएको कि जस्तो लाग्यो मलाई चाहिँ, किन हो यो। र यो धेरै वर्ष अगाडि हाम्रो पालादेखिबाट यो चुडाबहादुर बोगटी अनि यो को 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 भन्ने नाम आइरहेछ, यसलाई चाहिँ यो उठ्ने भए उठ्ने होइन भने यही साधारण सभा मार्फतै यसलाई चाहिँ ल यसो गरौँ भनेर कम्तीमा नाम हटाइदिन पाएदेखि यो सधैँभरि रोशन कुँवर, अब ल हेर्नुहोस् त अब यो कुन जमाना यो कहाँदेखिबाट यो टाँगिँदै टाँगिँदै आएर यो अब आउने त होइन, यो यसलाई चाहिँ कसो गर्न सकिन्छ हामी सबैले यो सल्लाह गरेर यो साधारण सभामा आज केही नभए पनि यो विषयमा अलिकति घनीभूत छलफल गरौँ भन्ने लाग्छ मलाई। यहाँ बसेर बस्नु होला, सबैजना बस्नु होला, यो पैसा बुझ्दै अब हिँडिसक्नुभयो, खाजा खर्च बुझ्दै, तैपनि अब जति हुनुहुन्छ उहाँहरू बसेर यो विषयलाई चाहिँ के गर्ने भनेर एकचोटि गहन रूपमा छलफल गरेर यहाँ वडा अध्यक्षज्यूहरू दुईजनै हुनुहुन्छ। बफरको अध्यक्ष त कता टुरमा जानुभयो भन्ने लाग्यो। यो अब मलाई यहाँ समय सक्यो समय सक्यो भनेर भाइले यतातिर घोज्न थाल्नुभयो। ल मैले अब यो फेरि पनि 16 वार्षिक साधारण सभाको सफलताको कामना गर्दै म आफ्नो भनाइ यहाँ अन्त गर्छु। हस्त धन्यवाद। जय सहकारी, जय संरक्षण।
गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कल्याण प्रसाद लटौलाज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष तेज प्रसाद बर्तौलाज्यूलाई म हुन्छ ल म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि कपिया माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्छु। उहाँले पनि वाकअप दिनुभएको छ। यसै गरी म शुभकामना मन्तव्य राखिदिन हुनको लागि बुढी राप्ती उपभोक्ता त्योभन्दा अगाडि म चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत आदरणीय शान्त मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको 16औं साधारण सभाको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो साधारण सभा वास्तवमा गएको एक वर्षको सम्पूर्ण कार्यक्रमहरूको चाहिँ अनुमोदन गर्दै आगामी कार्यक्रमको चाहिँ तर्जुमा गर्ने कार्यक्रम साधारण सभा भनेर बुझ्छु म चाहिँ। तर यो साधारण सभा विशेष गरी प्रत्येक आर्थिक वर्ष समाप्त भएको साउन एक महिनामा सम्पूर्ण कुरा तयारी गरेर साउन र भदौमा चाहिँ अडिटसम्म गरेर चाहिँ भदौ असोजमा चाहिँ साधारण सभा गरेर वार्षिक कार्यक्रम तय गर्ने हो। र हाम्रो अघि नै भइसक्यो, विशेष कारणवशले हामी पछि पर्यौँ, हामी छोटो समय छ। अब यो आर्थिक वर्ष 81-82 को चाहिँ एक महिना मात्रै बाँकी छ र एक महिनाभित्रमा हामीले धेरै काम गर्नु छ र 31वटा हामीले चाहिँ कार्यक्रम तय गरेका छौँ आगामी वर्षको लागि भनेर अघि नै अध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ। र ती 31वटा कार्यक्रममा म के भन्न चाहन्छु भनेदेखि हाम्रो विधान छ, कार्ययोजना छ। सामुदायिक वनको विधान एउटा नीति नियम हो, सामुदायिक वनको कानुन हो र कार्ययोजना कामको योजना हो। र त्यो विधान र कार्ययोजनामा रहेर सामुदायिक वनले आफ्नो कार्यक्रमहरू तय गर्ने र कार्यक्रमहरू गर्नुपर्ने हुन्छ र त्यो अनुसार भएको छ भन्ने नि मैले आशा गर्दछु। र त्यो 33वटा कार्यक्रमहरू 31वटा कार्यक्रमहरूमध्येमा लगभग धेरै कार्यक्रम, लगभग मलाई जहाँसम्म लाग्छ 75% कार्यक्रमहरू चाहिँ अघि बढिसकेको जस्तो मलाई लाग्छ। छोटो समयमा हाम्रो कुमरोज मध्यवर्ती सामुदायिक वनको चाहिँ योभन्दा अघिल्लो समयको कार्य समितिको चाहिँ पदावधि सिद्धिएपछि नयाँ कार्य समिति गठन हुनको लागि, चयन हुनको लागि केही समय लाग्यो। त्यो समय गुज्रिँदै जाने क्रममा नयाँ कार्य समिति चाहिँ भर्खर लगभग वैशाख 2082 सालको चाहिँ वैशाख लागेर मात्रै कार्य समिति चयन भयो। उक्त समितिले यति फास्ट, यति छिटो छिटो रूपमा काम बढाइराख्नु भएको छ र ती 31वटा कार्यक्रमहरू चाहिँ परिषदबाट सामुदायिक वनको कार्य समिति हुँदै परिषद हुँदै त्यहाँबाट चाहिँ अनुमोदन गर्दै कार्यक्रम पनि अघि बढाउँदै र अहिले साधारण सभामा चाहिँ आइपुगेको छ। र ती कार्यक्रमहरू पनि मैले जानेसम्म र बुझेसम्म झन्डै 70-75% कार्यक्रमहरू चाहिँ सुचारू र अघि बढिरहेको छ भन्ने चाहिँ मैले मेरो बुझाइ हो। र बाँकी थोरै मात्रामा छ र त्यो पनि उहाँहरूले यो छोटो समयमा एक वर्षको एक महिना मात्रै समय छ भन्ने चाहिँ यो आर्थिक वर्षको समय छ भन्ने चाहिँ मेरो बुझाइ हो र त्यसमा गर्नुहुन्छ भन्ने चाहिँ मेरो आशा र शुभकामना छ। र त्यसो भन्दै अहिले अब हुनको लागि यो उद्घाटन सत्र र बन्द सत्र हुनुपर्ने र अब यहाँनिर अघि नै भनिसक्नुभयो हाम्रो 2230 घरधुरी र अब यसो खाजा खर्च भनेर चाहिँ गेटबाट छिर्यो, सही गर्दै अनि उतैबाट फर्किँदै पनि भइरहेछ। र बिहान 7 बजीदेखि भनेको कार्यक्रम हामी लगभग 10 बज्न लागिसक्यो, निकै समय बितिसकेको छ, गर्मी पनि चर्किँदैछ। र त्यो भएको हुनाले अब यो गएको वर्षको कार्यक्रम के कति भए र त्यसलाई सम्पूर्ण रूपले चाहिँ अनुमोदन गर्दै आगामी कार्यक्रमको तर्जुमा जुन गर्नुभएको छ त्यसलाई चाहिँ सम्पूर्णले चाहिँ सहर्ष रूपमा स्वीकारेर चाहिँ अनुमोदन गर्नुहुनेछ भन्ने आशा गर्दै यो 16औं साधारण सभा कुमरोज मध्यवर्ती सामुदायिक वनको एकदम भव्य र सभ्यको साथ सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
ज्ञापन गर्न चाहन्छु चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत शान्त मगरज्यूलाई यो शुभकामना मन्तव्यको लागि र शुभकामना मन्तव्य राखिदिन हुनको लागि बुढी राप्ती उपभोक्ता समितिका उपाध्यक्ष एवं कुमरोज मध्यवर्ती सामुदायिक वनका निर्वाचन समितिका संयोजक आदरणीय व्यक्तित्व प्रेम केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधिज्यूहरू सम्पूर्णमा म बुढी राप्ती उपभोक्ता समितिको तर्फबाट निर्वाचन समितिको संयोजकको हैसियतले धेरै आरोह अवरोहहरू पार गर्दै आयौँ। अब यी कुराहरूलाई चाहिँ भोलिका दिनहरूमा यस्ता समस्या नआओस्। हिजोको समितिबाट जे जति कामहरू भए ती कामहरू एउटा ढङ्ग नपुगेको हो कि त्यसमा अब हरेक कुरोहरूले तालमेल के के मिलेन र हामीभित्र समन्वय पनि भएन। वन र बफरको बिचमा पनि राम्रोसँग समन्वय भएर काम गर्न सकिएन। कार्ययोजना बनाउने सवालमा पनि छलफल भएर बुढी राप्तीबाट पास भएर गएर पनि कार्ययोजना बनेन। विभिन्न कारणले तालमेल नमिलेको कारणले र आफ्ना पूर्व वन समितिका साथीहरूकोबाट धेरै कमी कमजोरीको कारणले त्यसको एउटा भागीदार चाहिँ म पनि भएँ। तत्कालीन अवस्थामा मैले चाहिँ कार्यभार सम्हालिरहँदा, बुढी राप्तीको कार्यभार सम्हालिरहँदा म निर्वाचन समितिको संयोजक भएँ र त्यसमा हामी 5 जना सदस्य पनि थियौँ। त्यसको सँगसँगै राष्ट्रिय निकुञ्जको प्रतिनिधि हाम्रा संरक्षण अधिकृत शान्त सर पनि हुनुहुन्थ्यो। एक वर्षसम्म यो विधान र उपभोक्ताको विषयमा लिएर अड्कियो। यसमा मुद्दा मामला पनि भयो, तर यसलाई समन्वय गर्दै मिलाउँदै हरेक किसिमले एक वर्ष ढिलो भयो। यो साधारण सभा अहिले यो अवस्थामा हुनुपर्ने होइन, मङ्सिर पुसमै हुनुपर्ने, यो निर्वाचनको कारणले ढिलो भइरहेको छ भयो। र यसको कारणले अब भोलिका दिनहरूमा यस्तो अवस्था नआओस् र अहिले जुन तीव्र गतिमा यो 1-1.5 महिनाभित्रमा जसरी यो समितिले काम गरिरहेको छ, यो दिनको पहिचान, दिनको सुरुवात यो बिहानीले नै दिन्छ भने चाहिँ अहिलेको हाम्रो यो समितिको एउटा टिम चाहिँ एकदम जल्दो बल्दो हिसाबले जसरी अघि बढ्नु भएको छ, एउटा फास्ट ट्र्याकको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। यो एक वर्षमा गर्नुपर्ने कामहरू 1-1.5 महिनामै 2 महिनामै सबै सम्पन्न गरिसक्नुपर्ने अवस्था छ। अब उपभोक्ताहरूलाई सेवा सुविधा दिने कुराहरू, संरक्षणका कामहरू, आय आर्जन तथा सिपमूलक कामहरूमा, सामाजिक विकासहरूमा जति काम गर्नुपर्ने थियो त्यो कामहरू 2 महिना 3 महिनाभित्रमा काम सम्पन्न गर्नुपर्ने भएको हुनाले दिनदिनै बैठक बसिरहेको मैले देखेर पाइरहेको छु। त्यस्तै गरी उहाँहरू आइकन दुईपल्ट परिषदको भेला पनि भइसकेको छ र हरेक कुरोहरू अनुमोदन गर्दै यहाँसम्म आउनु भएको छ। र काम गर्दाखेरि अघि नै हाम्रो नेपाली काङ्ग्रेसको प्रतिनिधिज्यूले नै भन्नुभएको छ, अब तपाईँहरू एउटा टिम हुनुहुन्छ, जनताले विश्वास गरेको, एकदम तीव्र गतिले जनतालाई एउटा सुशासन दिने हिसाबले जनताको मनोभावनालाई यो समितिले हिजो का केही लागेका चोटहरूलाई पनि मलमपट्टि लाउने गरी काम गर्नुहोस्। सामाजिक विकास हाम्रो जति पनि खर्च भनेको सामाजिक विकासमा हो। सामाजिक विकास भनेको विकासका विभिन्न बाटाघाटा, पुल पुलेसा यावत कुराहरू। त्यस्तै गरी हाम्रो अब विभिन्न किसिमका अघि नै साथीहरूले भन्नुभयो, यो दीर्घ रोगीहरू छन्, जस्तो मृगौला पीडितहरू, क्यान्सर पीडितहरू, उहाँहरूलाई दिने सुविधा कुराहरू छ। जस्तो विभिन्न किसिमका यो जङ्गली जनावरबाट पीडितहरू हुनुहुन्छ, उहाँहरू घाइते हुनुहुन्छ। अब उहाँहरूलाई पनि एउटा निश्चित रकम साधारण सभाले आजैबाट निर्णय गरेर टिकट काटेर गएको हो कि होइन, उहाँको अवस्था कसरी जानु भएको छ त्यो अवस्थालाई मूल्याङ्कन गरेर एकमुष्ट रकमको व्यवस्था गर्नु पर्यो। र यो जति पनि हामीले आय आर्जन तथा सिपमूलकमा लगानी गर्छौँ, विशेष गरी हामी खैरहनी नगरपालिका भित्रको 12 र 13 भने कस्तो छ भने 7वटा वडा चाहिँ यो सामुदायिक वनसँग प्रत्यक्ष जोडिएको छ र प्राथमिकताको आधारले पनि त्यस्ता हामी जति पनि हामी यो पीडित छौँ, वन्यजन्तुबाट, वन्यजन्तु द्वन्द्वबाट पीडित छौँ, उहाँहरूलाई आयआर्जन तथा सिपमूलक कार्यक्रमहरू दिन पर्यो। जस्तो स्वरोजगारको लागि विभिन्न किसिमका तालिमहरूको व्यवस्था गर्नु पर्यो। जस्तै अब वडाले नगरले हरूसँग समन्वय गरेर कार्यक्रम नदोहोरिने गरी कार्यक्रमहरू दिन पर्यो। विभिन्न किसिमका सुविधाहरू दिँदाखेरि पनि आदिवासी, जनजाति, दलित, उत्पीडित वर्गहरूलाई पनि हामीले सँगसँगै ल्याउने गरी एउटा समाजमा उहाँहरूलाई पनि एउटा न्यायसङ्गत रूपले उहाँहरूले पनि हामीले सामुदायिक वनले गर्यो है भन्ने किसिमले ल्याउने गरी विभिन्न कार्यक्रमहरू अगाडि बढाउन पर्यो। र यो सामुदायिक वनले भोलिका दिनहरूमा संरक्षणको क्षेत्रमा, त्यस्तै गरी यो विकास निर्माणका सामाजिक विकासको क्षेत्रमा, आय आर्जन तथा सिप विकासको क्षेत्रमा, सिपमूलक कार्यक्रमको क्षेत्रमा, जस्तै अहिले गत वर्ष हामीले बफरले यो हामीले विभिन्न किसिमका तालिमहरू गऱ्यौँ। जस्तै अदुवा बेसार खेतीहरूको लागि हामीले त्यस्ता समूहहरू बनाएर त्यो खेतीको लागि पनि हामीले तालिम दियौँ, उहाँहरूलाई चाहिँ बिउहरू लगानी गऱ्यौँ। त्यस्तै गरी होटेल सम्बन्धी तालिम, कुक सम्बन्धी तालिम, यो विभिन्न किसिमका तालिमहरू जति पनि तालिमहरू छ, उहाँहरूले तालिम दिएका मान्छेहरू अहिले विदेशमा रोजगारीको लागि जानुभएको छ। सिटिबिटी मार्फत हामीले धेरै तालिमहरू दियौँ। त्यस्ता तालिमहरू पनि आयोजना गरेर उहाँहरूलाई एउटा स्वरोजगारको वातावरण सिर्जना गरेर अघि बढाउन यहाँहरू सबै सफल हुनुहोला। र आगामी दिन यो भोलिका दिनहरूमा आज हामीले यहाँहरूलाई जसरी सुरुवाती चरणमा हामीले आशा र भरोसा गरेका छौँ, भोलिका दिनहरूमा आलोचना गर्ने कुनै पनि ठाउँ नराख्नुहोला भन्दै यो 16औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
ज्ञापन गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि बुढी राप्ती उपभोक्ता समितिका उपाध्यक्ष एवं निर्वाचन समितिका निर्वाचन संयोजक प्रेम केसीज्यूलाई। म शुभकामना मन्तव्य राखिदिनको लागि आजका कार्यक्रमका विशिष्ट अतिथि खैरहनी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय केदारनाथ पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समय 7 बजेबाट सुरु भनिएको वार्षिक साधारण सभा आज केही समय उपस्थित हुँदा हुँदै 8 बज्यो। गर्दै गर्दाखेरि अब खानाको टाइम भयो होला। साथीहरू सबैजना लगभग गइसक्नु भएको छ। धेरै कुराहरू सुनाउनु पर्ने बाँकी पनि छैन। लगभग योभन्दा अघिल्लो वक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। म थोरै मात्रै कुराहरू यहाँ जोड्न चाहन्छु। यहाँहरूको आज यो जेठ महिनाको लगभग अन्तिम अवस्थामा पनि कुमरोज सामुदायिक वनले किन साधारण सभा गर्यो भन्ने कुराहरू पनि यहाँहरूलाई लाग्न सक्छ। यो आर्थिक वर्षको सुरुमै गर्नुपर्ने वार्षिक साधारण सभा अब निर्वाचन हुन नसकेको कारणले निर्वाचन ढिला भयो। ढिला भइसकेपछि अहिले साधारण सभा नगरेर आगामी वर्ष एकैचोटि गर्दा पनि एउटा हुन्थ्यो। तर यस समितिले एउटा आगामी दिनमा गर्नुपर्ने कामहरू, यो आर्थिक वर्षमा गर्नुपर्ने कामहरूलाई पारदर्शिताका साथ आफ्नो नीतिगत कुराहरूलाई नीतिगत निर्णय गरेर अगाडि बढाएर एउटा कुमरोज सामुदायिक वनलाई एउटा पारदर्शी नेतृत्व दिनको लागि यहाँहरूले जुन यो साधारण सभा गरिरहनु भएको छ, म यस साधारण सभा आयोजना गर्नुभएकोमा म कुमरोज सामुदायिक वनलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले यसै गरी हरेक कुरामा अहिले एउटा सानो उपभोक्ता समितिलाई शुद्ध अख्तियारमा मुद्दा हाल्नेदेखि लिएर अन्य सङ्घ संस्थालाई त कुरै छोडौँ, उपभोक्ता समितिलाई शुद्ध मुद्दा जाने परिवेश यो देशव्यापी रूपमै अहिले सिर्जित भएको छ। यसले गर्दाखेरि यहाँहरूले जुनसुकै काम गर्दा पनि एउटा नीतिगत प्रक्रिया पुरा गरेर कामहरू अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि खैरेनी नगरपालिकाले वडाले गर्नुपर्ने हरेक कुरामा यहाँहरूसँग सँगसँगै रहेर सहकार्य गरेर विकास निर्माणदेखि लिएर संरक्षणको काममा हातेमालो गर्दै अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो समिति निर्वाचित भएर आइसकेपछि चितवन राष्ट्रिय निकुञ्जसँग सहकार्य गर्ने क्रममा मैले पनि धेरैचोटि यहाँहरूसँग जोडिएको छु। अहिले चितवन राष्ट्रिय निकुञ्जले चाहिँ कुनै पनि काममा राम्रोसँग सहज तरिकाले गर्न दिँदैन, गर्न सकिँदैन, गर्न पाउँदैन भन्ने खाले एउटा चाहिँ जनमानसमा कुराहरू छरिएका थिए। त्यसमा अहिले चितवन राष्ट्रिय निकुञ्जले पारदर्शी तरिकाले सहकार्य गरेर संरक्षण र सामुदायिक विकासलाई सँगसँगै लाँदाखेरि उहाँहरूले पनि सँगसँगै हातेमालो गरेर साथ दिएर अगाडि बढिरहनु भएको छ। यसमा उहाँहरूले यो जुन चितवन राष्ट्रिय निकुञ्जलाई हेर्ने दृष्टिकोण फरक भइसकेको परिवेशमा अहिले उहाँहरूले सामुदायिक विकासमा सँगसँगै सामुदायिक वनको नेतृत्वसँग जोडेर अगाडि बढिरहनु भएको छ। म विशेष गरी चितवन राष्ट्रिय निकुञ्जलाई आगामी दिनहरूमा पनि यसै गरी सहकार्य सद्भावका साथ अगाडि बढिदिनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। उहाँहरूले पक्कै पनि यो कुमरोज सामुदायिक वनलाई एउटा पहिलो चिनारीको रूपमा, देशभरिको पहिलो सामुदायिक वनको रूपमा अगाडि बढिरहँदा चितवन राष्ट्रिय निकुञ्जको पनि एउटा गहनाको रूपमा यो स्थापित भएको छ। त्यसैले गर्दा चितवन राष्ट्रिय निकुञ्जले यस सामुदायिक वनलाई संरक्षण गर्दै यहाँ भएका वन्यजन्तुहरूलाई संरक्षण गर्दै यहाँको सामुदायिक विकासमा अगाडि बढ्नलाई उहाँहरू पनि उत्तिकै उत्प्रेरित हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब वन्यजन्तुबाट जति यहाँ अहिले कुमरोज बासिन्दाहरूमा बेला बखतमा त्रास, गाउँमा छिर्ने, जनधनको क्षति गर्ने जस्ता गतिविधिहरू बढी मात्रामा सिर्जित भएको थियो। लगभग अब त्यो यो कङ्क्रिट वालले आगामी वर्षसम्ममा पूर्णता पाइसकेपछि वन्यजन्तुहरूबाट गाउँ बस्तीमा छिरेर हुने क्षतिलाई पक्कै पनि न्यूनीकरण हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। त्यसै गरी मैले यहाँहरूलाई धेरै कुरा नभनिकन कुमरोज सामुदायिक वन समुदाय विकासमा किन जोडिरहेको छ भन्दै गर्दाखेरि त हाम्रा आमा दिदीबहिनीहरू, दाजुभाइहरू बिहान बेलुका घाँस काट्न जाने, निहुरो टिप्न जाने र त्यहाँ गइसकेपछि जनावरको आक्रमणमा पर्ने र जनधनको क्षति हुने अवस्था धेरैभन्दा धेरै सिर्जना भइरहेको परिप्रेक्ष्यलाई अहिले कुमरोज सामुदायिक वनले विभिन्न कार्यक्रमहरू लिएर आइरहेको छ। यहाँहरूलाई सामुदायिक वनबाट आश्रित भन्दा पनि वन बाहिरै रहेर पनि आफ्नो जीविकोपार्जनमा आत्मनिर्भर बनाएर कुमरोज सामुदायिक वनको संरक्षणमा यहाँहरू सबैको समान योगदान पुगोस् भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू लिएर आइराखेको छ। दुधमा अनुदान किन दियो सामुदायिक वनले भन्दाखेरि त्यो दुध उत्पादन गर्ने पशुलाई घाँस उत्पादन गर्न न्यूनतम खर्च स्वरूप उपलब्ध गराएको हो। त्यसले गर्दा यहाँहरूले गाउँठाउँमा आफूसँग जग्गा छैन भने भाडामा लिएर भए पनि घाँस खेती गर्ने, वनबाट आश्रित कम हुने यस्ता गतिविधिहरूमा लाग्दिनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी इन्डक्सन चुलोको कार्यक्रमहरू लिएर आइराख्नु भएको छ, यो प्रस्तावमा मैले देखिरहेको छु। त्यो किन भन्दा दाउराबाट आश्रित हुने समुदायलाई चाहिँ दाउरामा वनप्रति कम प्रभाव राख्नको लागि उहाँहरूले यो सहयोगहरू उपलब्ध गराइरहनु भएको छ। यसले तपाईँहरूको छोराछोरी, बाआमा जङ्गलमा घाँस काट्न जाँदा हुने जनावरको आक्रमणको क्षतिलाई न्यूनीकरण गर्नको लागि यस्ता कार्यक्रमहरू लिएर आउनुभएको छ। यसलाई पोजिटिभ रूपमा यहाँहरूले बुझेर ग्रहण गरेर सामुदायिक वनबाट आश्रित हुनुभन्दा पनि बाहिर रहेर यहाँहरूलाई सिप सिकाउनलाई सामुदायिक वनले पनि विभिन्न किसिमका तालिमहरू आयोजना गर्छ। ओडाले पनि तपाईँहरूलाई विभिन्न आत्मनिर्भर बनाउनको लागि विभिन्न किसिमका तालिमहरू गराइरहेको कुराहरू पनि यहाँहरूलाई अवगतै छ। त्यसले गर्दा यहाँहरूले बाहिर पेसा गर्ने तालिमबाट एउटा चाहिँ दक्ष जनशक्तिको रूपमा आफूलाई प्रस्तुत गरेर आफ्नो दैनिक जीविकोपार्जनलाई चाहिँ यहाँहरूले सहज रूपमा अगाडि बढाउनु हुनेछ भन्ने विश्वास दिएको छु। यसै गरी जङ्गलमा जाँदा जनावरले हामी निहुरो टिप्न जान्छौँ, निहुरेर टिप्दै गर्दाखेरि जनावरले यो जङ्गली जनावरै हो भन्ने सोच्छ। निहुरेर टिप्दै गर्दाखेरि उसलाई जनावरको आभास हुन्छ र बाघले आक्रमण गर्छ। यस्तो किसिमको गतिविधिमा यहाँहरू सकेसम्म नगइदिनको लागि म सम्पूर्ण कुमरोजवासी आमा बुवा दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्दै यो कुमरोज सामुदायिक वनको 16औं वार्षिक साधारण सभाको पूर्ण शुभ सफलताको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद ज्ञापन गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि आजका कार्यक्रमका विशिष्ट अतिथि खैरहनी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हाम्रा अभिभावक आदरणीय व्यक्तित्व केदारनाथ पन्तज्यूलाई। अब हामी यहाँनिर सम्मान कार्यक्रमलाई जोड्न गइरहेका छौँ। कुमरोज मध्यवर्ती सामुदायिक वनको केही समय अगाडि मात्र निर्वाचन भएको थियो र सो निर्वाचनबाट राजु प्रसाद सिलवालको नेतृत्वमा कार्य समितिहरू निर्वाचित भएका थिए र यो निर्वाचन प्रक्रिया त्यति सहज थिएन र एउटा कुशलतापूर्वक निर्वाचन सम्पन्न भएको थियो। निर्वाचन संयोजक लगायत निर्वाचन समितिका पदाधिकारीज्यूहरूलाई आज हामीले सम्मान गर्न गइरहेका छौँ र म यहाँ नाम उद्घोष गर्दैछु र कृपया उहाँहरूलाई अगाडि आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनु हुनको लागि म आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि म सरिक भइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। कदर पत्रको चाहिँ नमुना वाचन गरेर यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। चितवन राष्ट्रिय निकुञ्ज बुढीराप्ती उपभोक्ता समिति कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह खैरहनी नगरपालिका 12 13 चितवन स्थापना 2053 कदर पत्र। श्री प्रेम बहादुर खत्रीज्यू खैरहनी 13 चितवन यस कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको मिति 2081 चैत्र 25 देखि 2082 वैशाख 4 गतेसम्म भएको निर्वाचनमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै निर्वाचन प्रक्रियालाई सफल पारिदिनु भएकोमा विशेष धन्यवाद सहित आगामी दिनहरूमा पनि यस्तै सहयोग र साथको अपेक्षा राख्दै यस वनको 16औं साधारण सभाको अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। केदारनाथ पन्त विशिष्ट अतिथि वडा अध्यक्ष खैरहनी नगरपालिका वडा नम्बर 12, कुलप्रसाद भूषाल प्रमुख अतिथि वडा अध्यक्ष खैरहनी नगरपालिका वडा नम्बर 13, राजु प्रसाद सिलवाल अध्यक्ष कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह मिति 2082 जेठ 26 गते। म यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, सह अध्यक्षज्यू लगायत तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दै जोरदार तालीको पनि अपेक्षा गर्दछु। शान्त बहादुर मगरजीलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। विवरण सोही रहेको छ। ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, जो कफिया माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र आफैमा एक कुशल शिक्षक, पछाडि उहाँ रिटायर्ड जीवनमा पनि हुनुहुन्छ। यसै गरी यो कदर पत्र ग्रहणको लागि कार्यक्रमका प्रमुख आकर्षक खैरहनी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष हाम्रा अभिभावक आदरणीय व्यक्तित्व कुलप्रसाद भूषालज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। यद्यपि यस पछाडि बन्द सत्रको कार्यक्रम अध्यक्षज्यूले चलाउनु हुनेछ। यहाँ वक्ता साथीहरूले थुप्रै विषयवस्तुमा कुरा उठाइसक्नु भएको छ। हामी एउटा सङ्क्रमणकालीन अवस्थाबाट कुमरोज सामुदायिक वन गुज्रिरहेको थियो र अहिले ठुलो प्रयास पछाडि सबैको सहयोगमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै चुनाव चाहने चुनाव नचाहने सबैको सहयोगमा निर्वाचन पछाडि एउटा समिति बनेको छ र यसले काम सुरु गरेको छ। यी सबै प्रक्रियामा सामेल हुने उपभोक्ता, राजनीतिक दलका साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सबैलाई यो प्रक्रियाको निमित्त यहाँसम्म ल्याइ पुर्याउन मद्दत गर्नुभएको रूपमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सँगसँगै कुमरोजको कुरा गर्दा वडा नम्बर 12 र 13 हामी सङ्क्रमणकालीन पर्यटन व्यवसायमा पनि हामी सङ्क्रमणकालमा छौँ। हामी कुमरोजको तर्फबाट हामी के चाहन्छौँ भने ग्रेटर सौराहाको परिकल्पना गर्न चाहन्छौँ। हामी सौरेली साथीहरूलाई, सौराहाका होटल व्यवसायीहरूलाई, पर्यटन व्यवसायीहरूलाई हामी के कुरा भनेर उहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले सुरु गरेको पर्यटन व्यवसाय बिस्तारै भरतपुरले तपाईँहरूको मार्केट खोसिरहेको छ। तपाईँहरूले मन साँग्रो नगर्नुहोस्, हामी छेउमा छौँ। हामी सौराहाको बृहत्तर रूपको रूपमा कुमरोजलाई पर्यटनमा तपाईँहरूसँग जोडिन चाहन्छौँ। हामी जोडिरहेका छौँ, यसलाई अझ विस्तार गर्न चाहन्छौँ। यो तपाईँहरूको बिजनेस चल्ने र हाम्रो पर्यटन प्रवर्धन हुने, हाम्रो वन संरक्षण हुने, पर्यटन प्रवर्धन हुने, सँगसँगै हाम्रा उपभोक्ताको आम्दानी बढ्ने प्लानको निमित्त हामी अग्रसर छौँ, हाम्रो समिति अग्रसर छ। त्यतापट्टि म आज के मेसेज दिन चाहन्छु भने सौराहाका अगुवा पर्यटन व्यवसायीहरूलाई तपाईँहरूले अलि फराकिलो दृष्टिकोण बनाउनुहोस्। तपाईँहरूले लोथरदेखि टिकौलीसम्मको एरियालाई पूर्वको सौराहाको रूपमा डेभलप गर्ने, कसरी उपभोक्ताको आम्दानी बढाउने, कसरी बढीभन्दा बढी पर्यटक भित्राउने, कसरी संरक्षण सँगसँगै संरक्षण गर्दै हाम्रा यहाँ यस क्षेत्रमा बसोबास गर्ने नागरिकहरू जो दिनदिनै वन जन्तुसँग भिडेर हिजोदेखि वन संरक्षण गर्दै आउनुभएको छ, उहाँहरूको दैनिक आम्दानीमा वृद्धि गर्न के गरी कसरी गर्न सकिन्छ, यसलाई इको टुरिज्मको रूपमा, हाम्रो अर्ग्यानिक खेतीको रूपमा, हाम्रो चाहिँ होमस्टेको रूपमा अनि हाम्रो यो जीप सफारीको डेभलपिङ रूप के हुन सक्छ भोलिको निमित्त, पोडवेको विस्तारको निमित्त र सौराहासँग यो सौराहा नै हो भन्ने किसिमको म्यासेज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दिन जरुरी छ।
त्यसो भयो भने मात्रै तपाईहरुको सौराको 100-200 होटेलले यो सबै कुरा थेक्छ भने तपाईहरुले भ्रम पाल्नु भएको छ भने यो थेक्दैन। तपाईहरुको बिजनेस खोसेर मेगोली गइसक्यो, तपाईहरुको बिजनेस खोसेर पटियानी गइसक्यो। त्यो विस्तार गर्न हामी तपाईहरुसँग सहकार्य गर्न तयार छौँ। हाम्रो कुमरोजको सामुदायिक वन तयार छ, हामी दुईजना वडा अध्यक्षहरू तयार छौँ। हामी यो कुरा हाम्रो नगरपालिकालाई, हाम्रो सरकारवाला निकायलाई सँगसँगै लैजान र उहाँहरूलाई यो अनुरोध गर्न तयार छौँ। त्यसको निमित्त सौराका साथीहरू, पर्यटन व्यवसायी साथीहरू, निकुञ्ज प्रशासन, गाइड एसोसिएसन सबैलाई हामीसँग जोडिन, हामीलाई सँगै लिएर हिँड्न, हामीलाई त्यहाँ हुने कार्यक्रममा स्पोन्सर गर्न अलिकति पैसा हाल्ने भन्ने रूपमा मात्रै प्रयोग गर्ने होइन। तपाईँहरूले हाम्रो आम्दानी बढाउन हामीसँग सहकार्य गर्ने, तपाईँको पनि आम्दानी बढोस्, हाम्रो कुमरोजवासीको पनि आम्दानी बढोस्, त्यसको निमित्त हामी सहकार्य गर्न तयार छौँ। त्यसको निमित्त पाइला चाल्न हामी तयार छौँ। तपाईँहरू तयार हुन जरुरी छ भन्ने भनाई, आशय र आजको दिनमा जे जति विषयवस्तुहरू उठेका छन्, हिसाब किताबका प्रश्नहरू उठेका छन्, विगतमा जे जे कमी कमजोरीहरू भएको छन् ती कमी कमजोरीहरूलाई करेक्सन गर्दै आगामी दिनमा यो समितिले अझ बढी पारदर्शी, अझ बढी सेवामुखी, अझ बढी हाम्रो चाहिँ अहिले दुधको अनुदानको कुरा आएको छ, हामी यो चिजहरू लोक कल्याणकारी कार्यक्रम हाम्रो वन समुदाय समितिले योभन्दा अझ बढी अगाडि बढाउनेछ, यस्ता स्टेपहरू अझै चाल्नेछ भन्ने विश्वासका साथ तपाईहरु सबै उपभोक्तालाई वन समितिसँग कोअपरेसन गर्न, वन समितिलाई घचघच्याउन र वन समितिलाई सँगै हिँडाउन अनुरोध गर्दै मेरो आजको यस कार्यक्रमको सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ टुङ्गेछु। धन्यवाद, नमस्कार।
धन्यवाद ज्ञापन गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि आजका कार्यक्रमका प्रमुख अतिथि एवं खैरहनी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व कुलप्रसाद भूषालजीलाई। यति बेला हामी कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको 16औं साधारण सभाको साथमा यहाँको माझमा रहेका छौँ। कार्यक्रमको अन्त्यमा हामी आएका छौँ। यो कार्यक्रम सञ्चालन गर्ने अवसर प्रदान गर्नुभएकोमा कुमरोज मध्यवर्ती सामुदायिक वनलाई हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व राजु प्रसाद सिलवालज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सञ्जय दुवाडी यहाँबाट ओझेल पर्छु। नमस्कार।
सामुदायिक वनमा आएको कार्य समितिले राम्रै गर्छ भनेर हिँड्नुभयो होला मेरो विचारमा जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा म अब प्रस्तावतिर जान चाहन्छु, ढिलो नगरिकन। 81-82 को लेखा परीक्षण अनुमोदन गरिदिनु पर्ने हुनुहुन्छ यहाँहरूले। हामीले कार्य समिति र परिषदबाट अनुमोदन गरेर आएका छौँ। यो अब ताली लाउने त होला, यो अतिथिहरूले लाउनु त होला नि ताली त। अब तपाईँहरू जति हुनुहुन्छ उहाँहरूले पनि अब के हात उठाउनु होला, नत्र भने ताली बजाउनु होला। अब 81-82 को अनुमानित आयव्यय सम्बन्धमा जुन मैले अघि नै पढेर सुनाएको छु, काठ दाउरा सङ्कलन तथा वितरण सम्बन्धमा यो हामीले यो नपरेको कारणले, समय नपरेको कारणले यो गर्न नसक्ने कुरा हो, तैपनि प्रस्तावमा राखौँ। पहिला समिति राखिरह भएर राखेको मात्र हो, तर काठ दाउरा सङ्कलन भएको छैन। बिचमा 2 दिन चाहिँ उपभोक्ताहरूलाई दाउरा खुलायौँ। केही समुदायका साथीहरू चाहिँ असाध्यै खुसी हुनुभएको छ, यसलाई पनि ताली बजाएर स्वीकार दिनु होला भन्ने हार्दिक अनुरोध गर्छु। ताल तलैया निर्माण सम्बन्धमा यो पनि बुढी राप्तीले हल्का ताल तलैया त्यहाँ हेलिप्याडको छेउमा ताल तलैया बनाएर सिद्ध्याएको छ अलि पहिल्यै। अब त्यो सामुदायिक वनकै तर्फबाट उहाँहरूले प्रतिनिधित्व गर्नुभएछ बिचमा, र त्यो ताल तलैया पनि निर्माण भइसकेको छ। अब असार मसान्तसम्म हुँदैन र यो चाहिँ भइसकेकाहरूलाई पनि स्वीकार दिनु होला। कार्यालय भवन असाध्यै सानो भएको छ हाम्रो, वडा पनि त्यहीँ, हामी पनि त्यहीँ। पहिला सामुदायिक वनको कार्यालय त्यहाँ हुँदा हामीलाई पुगेको थियो र अहिले वडालाई नै त्यो सबै तलको त वडा नै चाहिन्छ, वडालाई पनि साँघुरो भइरहेछ। त्यस कारण त्यसकै माथि चाहिँ ट्रस्ट थपेर ट्रस्ट राखेर एउटा चाहिँ कार्यालय भवन बनाउने, त्यही माथि राख्ने र तल वडालाई छोडिदिने हाम्रो भन्ने निर्णय भएको छ। यसलाई पनि स्वीकार दिनु होला। खानेपानी अनुदान सम्बन्धी यो पहिलेकै समितिले नियमित गर्दै आएको हो, यसलाई पनि स्वीकार दिनु होला। र अर्को अर्को वर्ष चाहिँ हामीले अवस्था हेरेर, हाम्रो आम्दानी हेरेर त्यसलाई बढाउने हामीले जमर्को गरेका छौँ। हाम्रो कार्य समितिमा छलफल पनि भएको छ र त्यसलाई अर्को साधारण सभामा सायद हामी बढाएर आउँछौँ होला। सुत्केरी पोषण खर्च सम्बन्धमा यो पनि नियमित छ, पहिलेबाट कार्य समितिको साथीहरूले गरिरहनु भएको छ, यसलाई पनि सकेसम्म हामी बढाएर आउँछौँ होला भन्ने लाग्छ। दाह संस्कार खर्च सम्बन्धमा दाह संस्कार खर्च भनेर हामीले 10,000 रुपियाँ दिने गरेका छौँ र यसलाई चाहिँ हामीले 10,000 रुपियाँ नै नियमित रूपमा दिने भनेका छौँ। र अहिले बिचमा चाहिँ यहीँ जलाउँदाखेरि सामुदायिक वनबाट दाउरा पाउनुपर्छ भन्ने उपभोक्ताहरूको माग आएको कारणले हामीले कार्य समितिमा छलफल गरेर, परिषदमा छलफल गरेर 3,000 यहाँ जलाउँदाखेरि पैसा के अरे यहाँ जलाउँदाखेरि दाउरा दिने, पैसा 7,000 दिने निर्णय भएको छ र उता देवघाटतिर जाँदाखेरि चाहिँ दाउरा दिँदै नदिने, पैसा 10,000 दिने भएको छ। यसलाई पनि स्वीकार दिनु होला। कन्क्रिट वाल निर्माण सम्बन्धमा कन्क्रिट वाल यताबाट स्वीकृति आइसकेको छ, यो यताबाट र यताबाट सुरु हुन्छ, दुवैतिरबाट 350 350 मिटर अहिले, र त्यसलाई चाहिँ हामी निरन्तर गरेर यो आउने वर्षमै सबै कुमरोजमा चाहिँ कन्क्रिट वाल निर्माण गर्ने हाम्रो चाहिँ यो जमर्को छ, यो पनि गरिदिनु होला। मचा निर्माण तथा मर्मत सम्बन्धमा निर्माण यो इलेक्ट्रिक चिजहरू, यो सोलर चिजहरू चाहिँ मर्मत भइसकेको छ, टोयलेटहरू मर्मत भइसकेको छ, हुँदैछ र असार मसानसम्म हामीले जे जति गर्न सक्छौँ त्यसलाई पनि हामीले मचान निर्माण तथा निर्माण गर्दैनौँ, मर्मत सम्भार गर्छौँ, यसलाई पनि स्वीकार दिनु होला। इचरी नाकामा टिकट काउन्टर, त्यहाँ हाम्रो कम्प्युटर पनि बस्ने हुनाले त्यहाँ र कफी सपमा र अफिसमा कम्प्युटर बसेर हामीले ती अफिसबाटै त्यहाँका क्रियाकलापहरू हेर्नुपर्ने भएको कारणले गर्दा हामीले त्यो बढाइसकेका छौँ। पहिलाको समितिले पेस्की दिएर दियालो सोल्युसन भन्नेलाई कन्सल्टेन्सीले दिइसकेका रहेछ र त्यसैलाई हामीले फलोअप गरेर कम्प्युटरहरू खरिद गरिसकेका छौँ र त्यो चाहिँ त्यो कम्प्युटरहरू राख्ने आर्थिक अवस्था हुने को कारोबार हुने भएको कारणले गर्दा त्यहाँ एउटा चाहिँ टिकट घर काउन्टर चाहिँ निर्माण भनेर त्यो पनि स्वीकृति आइसकेका छ कि आउँदैछ जस्तो छ, सायद वार्ड साहबको टेबलमा छ जस्तो लाग्छ मलाई। यसलाई पनि स्वीकार दिनुभयो। वन्यजन्तुबाट घाइते तथा मृत्यु सम्बन्धमा अब यो सम्बन्धमा चाहिँ तोकेको छैन, अवस्था हेरिदिने भन्ने खाले कुरो भएको छ। अब अहिले हामीले तुरुन्तै यसलाई निर्णय गर्न सकेनौँ। आउने साधारण सभामा कार्य समितिले कार्यविधि बनाएर आउँछ र आउने साधारण सभामा आउनको लागि यहाँहरूले हामीलाई कार्य समितिलाई अधिकार दिनु होला। हामी त्यसलाई जति सक्दो सामुदायिक वन बुढी राप्तीले उता राष्ट्रिय निकुञ्ज दिने छँदैछ, सामुदायिक वनले पनि सामुदायिक वनको स्वीकृति लिएर टिकट कार्य गएको खण्डमा मृत्यु भएमा यति, घाइते भएमा यति भनेर हामीले एउटा कार्यविधि बनाएर आउँछौँ, यसलाई नै स्वीकार दिनु होला। बालीनाली क्षति राहत सम्बन्धमा बालीनालीको लागि चाहिँ क्षति राहतको एउटा कोष बनाउने व्यवस्थापन हामीले सोचिरहेछौँ। यो कुरा बुढी राप्ती उपभोक्ता समितिले अलि पहिला पनि कुरा गर्नुभएको थियो र यसलाई चाहिँ कोषै बनाएर बालीनालीलाई राष्ट्रिय निकुञ्ज जान नपर्ने गरी यहीँबाट कति क्षति भएको छ, कति 80% दिने हो कि 90% दिने हो कि 100% दिने, यो पनि कार्यविधि बनाएर हामी तपाईँमा आउँछौँ, यसलाई पनि स्वीकार दिनु होला। कार्यालयको लागि कम्प्युटर, प्रिन्टर तथा अन्य उपकरण खरिद सम्बन्धमा यो खरिद भइसकेको छ। काम 1 असार 1 गतेबाट सुरु हुन्छ, सायद अर्को आउने साउनबाट कम्प्युटरमा हिसाब किताब र सबै सामुदायिक वनका क्रियाकलापहरू, उपभोक्ताको चाहिँ नाम, त्यो परिवारको चाहिँ डाटाहरू सबै कम्प्युटरमा तपाईँहरूले आएर हेर्न सक्ने वातावरण बनाउनको लागि यो गरिएको छ। यसको लागि स्वीकार दिनु होला। इचरी नाकामा चाहिँ यो हाम्रो जिप सफारी जाने भएको हुनाले कलमटले अलिक यो हेमपाइप छ नपुग्ला जस्तो भएर हामी त्यहाँ कलमट निर्माण राखेका छौँ। यसको लागि चाहिँ स्वीकृतिको लागि अगाडि बढेका छैनौँ हामी। स्वीकृति गरेर सायद असार मसानसम्म स्वीकृति मात्रै लिएर बस्यो भने नि साउनमा बन्ला, यसलाई पनि स्वीकार दिनु होला। महोत्सव वन्यजन्तु सप्ताह प्रचार प्रसार सम्बन्धमा भनेर पैसा छुट्याएको छौँ, त्यो नियमित हो, त्यसलाई पनि स्वीकार दिनु होला। अब निर्वाचन खर्च सम्बन्धमा भनेको अस्तिको निर्वाचन लगभग 1-1.5 महिना जति निर्वाचनको सन्दर्भमा यहाँहरूलाई सुनाउन गएँ म। लगभग सबैलाई थाहा छ, केही साथीहरू निर्वाचन गर्ने, केही साथीहरू निर्वाचन नगर्ने, अनि निर्वाचन नगर्ने साथी फेरि निर्वाचन भाग लिइरहने, यस्तो यस्तो अवस्था आएको थियो। अनि त्यो गाजाङ गुजुङ गाजाङ गुजुङ गाजाङ लम्बिएर धेरै लामो भएको कारणले होला पनि अब यो विस्तृत हिसाब चाहिँ मैले उता राखेको छु। 10 लाख रुपियाँ खर्च भएको छ त्यसमा र यसलाई पनि स्वीकार दिनु होला। निर्वाचन खर्च सम्बन्ध असाध्यै लामो ठुलो खर्च भएको छ, यसलाई चाहिँ अहिले म अर्को बुँदामा यसलाई जोड्नेछु। कम्प्युटर कर्मचारी नियुक्ति गर्ने सम्बन्धमा कम्प्युटर लेखापाल दुइटै, कम्प्युटर पनि जान्ने लेखापाल एउटै मान्छेलाई नियुक्ति गर्ने भनेर हामीले ऊ पनि खोलिसकेका छौँ, आवेदन पनि खोलिसकेर 4 जनाको परि पनि सकेका छ र त्यो विज्ञहरू पनि लगभग नियुक्ति भइसकेका छ। यसको लागि स्वीकार दिनु होला, हामीलाई आवश्यक भएको छ। दुग्ध अनुदान सम्बन्ध भने त्यो नियमित छ, अब त्यसलाई चाहिँ नियमित नै अहिले दिन्छौँ। अर्को पटक के गरी यो दोहोऱ्याइछ कि जस्तो लाग्छ, होइन रहेछ, ठिक छ, खानेपानी रहेछ। सामुदायिक विकास सम्बन्धमा भनेको समुदायमा गर्ने विकासको लागि भनेर हामीले वडा वडामा 45 लाख 5-5 लाखको दरले चाहिँ बजेट छुट्याएको छौँ, यसलाई स्वीकार दिनु होला।
जीप सफारी बाटो उन्नति स्तर उन्नति सम्बन्धमा यसलाई स्वीकार दिनु होला। कफी सप र इचरी नाकामा 3D डिजाइनको सम्बन्धमा कफी सपलाई चाहिँ यो सबैजना त्यहाँ कफी खान उत्रिने हाम्रो पर्यटकहरू र त्यहाँ फोटो सेसनदेखि लिएर अलिक सफा सुग्घर वातावरण राम्रो बनाउनको लागि यो 3D डिजाइनको चाहिँ कार्य समिति बनाएको छ मुनेश्वर चौधरीको संयोजकमा। त्यहाँ एकदमै काम भइरहेछ भटाभट र त्यसलाई पनि स्वीकार दिनु होला। विपन्न परिवारलाई इन्डक्सन चुलो सम्बन्धमा अब यो चाहिँ कार्यविधि बनाएको छैन, कस्तोलाई दिने कस्तोलाई नदिने भनिएको छ। भ्याएसम्म असार मचानसम्म केही हदसम्म विपन्नलाई टार्गेट गरेर जस्तै हरनरीको छेउमा सिमरेनीको साथीहरूलाई दिन सक्ने अवस्था रह्यो भने राष्ट्रिय निकुञ्जसँग सहकार्य गरेर वडासँग सहकार्य गरेर यसलाई हामी वितरण गर्छौँ। एम्बुलेन्स खरिद सम्बन्धमा एम्बुलेन्स खरिद गर्नको लागि सम्बन्धित संस्थासँग नै पैसा छ, केही पैसा नपुग्यो भने सामुदायिकले बढ्ने राख्ने भनेर यसलाई अलिक राखिराखेको हो। नेपाल रेड क्रस सोसाइटीले प्रक्रिया अगाडि बढाइसकेको छ। जीप खरिद सम्बन्धमा एउटा जीप चाहिँ पाहुनाहरू आउँदाखेरि हामी नै त्यो ड्युटी केही जाँदाखेरि भित्रतिर जङ्गलतिर चाहिँ संरक्षणका वातावरणहरू तयार गरेर जाँदाखेरि जीपको आवश्यकता पर्ने भएर कस्तो खालको जीप किन्ने हामी वडा राष्ट्रिय निकुञ्ज सल्लाह गरेर एउटा जीप किन्ने सल्लाह गरेका छौँ र यसलाई मैले उसमा ल्याएको छु, यसलाई पनि स्वीकार दिनु होला। साधारण सभा सम्बन्धमा भने साधारण सभा सम्बन्धमा त भइ नै सकेको छ, यसलाई स्वीकार दिनु होला नै। कर छुट सम्बन्धमा भन्दा हामीले कर आइकन 36 लाख 30 लाख 39 लाख 39 लाख हो क्यारे, 39 लाख 30 लाख र 37 लाख बुझाइसकेको छ। त्योभन्दा अगाडिको समितिले 25 लाख यो वर्षको मात्रै 25 लाख बुझाइसकेको छ। भनेपछि तपाईँको 67 र 25 92 लाख रुपियाँ ट्याक्स गएको छ यो वर्षमा। त्यसले गर्दा आन्तरिक राजस्व कार्यालयसँग अथवा सरकारसँग कर छुट दिनुहोस् भनेर रोइ कराई गरेर एउटा चाहिँ निवेदन हाल्नु भन्ने खालको कुरा हो, यसलाई पनि स्वीकार दिनु होला। अब देला नदे नदेला त्यो कर विधान संशोधन सम्बन्धमा चाहिँ के गरौँ जस्तो लाग्छ भने मैले यो बुँदाहरूमा भनेर हामीले कार्यविधि पढ्न सकेनौँ, एकदम सर्ट टाइम भएर। यहाँहरूले के गरिदिनु पर्यो भने हामीलाई कार्यविधि बनाएर हामी बिस्तारै अब आउने समितिले साउनबाट त्यो विधानको संशोधन गर्ने बुँदाहरू हेर्छ। त्यसमा राजनीतिक दल, वडा कार्य समिति, विभिन्न संस्थाहरूलाई राखेर समाजका अलि बुद्धिजीवी वर्गलाई राखेर हामी मिटिङहरू गर्छौँ र त्यसमा चाहिँ कार्य समितिलाई चाहिँ कार्यविधि बनाउन यहाँहरूले अधिकार दिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। कार्ययोजना सम्बन्धमा त्यही सेम त्यही हामीलाई दिनु होला भन्ने। अनि ट्र्याक्टर खरिद सम्बन्धमा चाहिँ घाँसे मैदान तयार, घाँसे मैदानको लागि त कन्टिन्यू जस्तै घाँसे मैदान बनाउनु पर्ने भन्ने मैले देखेँ। जङ्गलमा त्यहाँ जनावरहरू यति चरेको देखेँ 1000-1500 मेरो मलाई लाग्छ, मैले अनुगमन त गरेको छैन, यतातिर घाँसे मैदान बनाएको कारणले यतातिर आउने जनावरहरू धेरै कम भएको भन्ने मलाई लाग्छ। गाउँमा पस्ने जनावरहरू चित्री जरायोहरू चाहिँ धेरै कम भएको भन्ने मलाई लाग्छ। अर्को एउटा भाइले, हाम्रो परिषदको सदस्य भाइले एउटा ल्याउनु भयो, जिल्ला वन आपूर्ति समितिले काठ माग चाहिँ जेठ महिनामा गर्नुपर्छ अरे, सामुदायिक वनलाई चाहिने हो भने 10 लाख रुपियाँ बराबरको काठ दिने कुरो भएको छ। यसलाई चाहिँ प्रस्तावमा राख्ने कि अध्यक्षज्यू भन्न आउनुभयो। त्यसले गर्दा उहाँको त्यहाँ मेरो त्यहाँ पहुँच छ र सामुदायिकलाई वनलाई चाहिएको पनि छ। त्यसले गर्दा यसलाई पनि अहिले लास्टमा मैले अघि पढ्न भ्याएको थिइनँ, पछि आएर रामकृष्ण भाइले टिपाउनु भयो, मलाई उयो उचित लाग्यो। किनभने दसौँ लाखको काठ चाहिँ सस्तो मूल्यमा हुन्छ, फेरि त्यो मेरो विचारमा सरकारी रेटमा हुन्छ। यो आपूर्ति समितिमा चाहिँ काठ माग गर्ने चाहिँ सम्बन्ध पनि निर्णय गरौँ भन्ने मलाई लाग्छ। ल धन्यवाद। भोटिङ अहिले भ्याउँदैन। अनि अर्को कुरा है, अर्को मैले अघि पनि भनेको थिएँ, मैले इचरी खोलामा बोटिङ माछा पालन भनेर राखेको थिएँ। यो असार बसानसम्म केही गर्न नभ्याउने भएर अर्को वर्षको लागि तयार गर्नको लागि अर्को साधारण सभामा हामी पास काम चाहिँ बिस्तारै सोच बनाउँदै जान्छौँ र अर्को साधारण सभापछि त्यसलाई सुरुवात गर्ने त्यो डिजाइन बनाइसकेको छ। ल ठिक छ, एउटा त्यो पनि इचरी खोलामा बोटिङ सम्बन्धमा 33 नम्बर है। ल अर्को 32 नम्बरमा मैले इचरी खोलामा बोटिङ सञ्चालन गर्ने सम्बन्धमा राखेँ, यसलाई पनि स्वीकार दिनु होला। यसमा म पहिलाको त्यो बनेको छ, इन्जिनियरिङ भएको छ, हामीलाई भैरव दाईले सहयोग गर्नुभएको छ र यदि रहन्छ त्यो कतै केही हराएको रहेछ भनेदेखि म फेरि भैरव दाईसँग सम्पर्क गरेर बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म सम्पूर्ण अतिथि न्यासमा आसीन हाम्रो वडाका प्रतिनिधिहरू हामीसँग आज भोकै भोकै घाममा गर्मी खाएर बस्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्य सबै अतिथिहरू चाहिँ हामीसँग साथमा साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। पत्रकार साथीहरूले बिहानदेखि साथ दिनुभएको छ र हामीभन्दा पनि पहिला उपभोक्ता, पत्रकार र अतिथिहरू भए आज। त्यस कारणले म यो हामी ढिलो भएको कारणले गर्दा यहाँहरूसँग क्षमा माग्न चाहन्छु। आगामी दिनमा त्यो हुँदैन कि हामी हतार हतार र बिहानमा पारेको साधारण सभा कस्तो होला, त्यसले गर्दा हामीले राजनीतिक दललाई पनि बोल्न नदिन सल्लाह गरेका थियौँ। तर पछि उहाँले भन्नुभयो प्रतिपक्ष भनेर सामुदायिक वनमा प्रतिपक्ष हुँदैन, यो कुरा बुझ्नुहोस्। तपाईँ उपभोक्ता, म उपभोक्ता, हामी सहकार्य गरेर अगाडि बढ्ने हो। यहाँ सत्ता पक्ष प्रतिपक्ष कोही पनि छैन। प्रतिपक्ष भनेर सोच्नुहुन्छ भने हामी तपाईँसँग सम्पर्क गर्दैनौँ, किनभने प्रतिपक्ष भने नकारात्मक सहयोग गर्न आउँछ। त्यसले गर्दा तपाईँ उपभोक्ता हो, तपाईँ हाम्रो सहयोगी हो, तपाईँ पनि सामुदायिक वनको अध्यक्ष हुन सक्ने मान्छे हो। चुनाव पनि लड्नु भएको थियो, प्राविधिक कारणले को तल को माथि भयो होला, तपाईँ उपविजेता हो, तपाईँले हामीलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। सामुदायिक वनको अफिसमा आएर राजनीतिक दलहरूले हामीलाई सुझाव यो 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 गर्नुपर्छ भनेर सुझाव दिनु होला, किनभने सबै राजनीतिक दलमा जोडिएका व्यक्तिहरू छन्, उपभोक्ताहरू छन्, कोही कोही होलान् कुनै पनि राजनीतिक दलमा न ऊ भएको उहाँहरूलाई पनि फेरि हामीलाई त्यो फेरि हामी राजनीतिक दललाई मात्र बोलायो भन्नु होला, नजोडेहरू पनि आएर हामीलाई साथ र सहयोग सल्लाह सुझाव दिनु होला। हामी सबै 2200 2300 कति घर 2219 तोकेको छ, तर धेरै छुट्या छ, 100-150 200 भन्दा माथि छुटेको छ र तिनीहरूलाई पनि आउने साधारण सभामा सदस्य बनाएर हामी अगाडि बढ्नेछौँ र तपाईँ उपभोक्ताहरूको सदैव साथ र सहयोग चाहिन्छ र संरक्षणमा तपाईँहरूले साथ दिनु भएन भने समितिले, परिषदले, यो वडाले अथवा संरक्षक हामीले राखेको कर्मचारीले केही गर्न सक्दैन, राष्ट्रिय निकुञ्ज केही गर्न सक्दैन। राष्ट्रिय निकुञ्जले गैँडा गस्तीले गर्न सक्ने भएको भए गैँडाको संरक्षण गर्नु भएन, गैँडा गस्ती हाम्रै अहिले आर्मी बसेको चौकीमा गैँडा गस्ती थियो पहिला, नसकेर नै सामुदायिक वनको अवधारणा आएर हामीले संरक्षण गरेपछि अहिले संरक्षणमा भयो। त्यस कारणले जनता नै, उपभोक्ता नै संरक्षणमा अगाडि बढ्नुपर्छ र यहाँहरू सदैव अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दै सबैमा हार्दिक हार्दिक धन्यवाद दिँदै आजको साधारण सभा यही समापन भएको घोषणा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।